नगर्न पनि सक्छ है त। त्यो भनेको चाहिँ हाम्रो इकोनोमिकल एनालाइसिस गर्नुपर्छ। यो चाहिँ पोर्टेबल भएको कारणले गर्दाखेरि अल अफ the above भएको है त। यदि यो हुँदैन थियो भने चाहिँ हामी के गर्थ्यौँ, अल अफ the above नभएको केसमा चाहिँ अप्सन नम्बर सी लगाउनु है त, अथवा avoid interference with surface right भनेर लगाउनु है त। Pick up the correct statement from the following during tunnel excavation भनेको छ। अक्सिजन लेभल चाहिँ 19.5 भन्दा कम हुनु हुँदैन, कार्बन डाइअक्साइड चाहिँ हाम्रो 0.5 भन्दा ज्यादा हुनु हुँदैन, कार्बन मोनोक्साइड चाहिँ 0.01 भन्दा ज्यादा हुनु हुँदैन भने हाइड्रोजन सल्फेट चाहिँ के हुनुपर्छ, 0.001% भन्दा के हुनुपर्छ भन्नुहुन्छ भने कम हुनुपर्ने हुन्छ है त। H2S। Therefore all of the above है त। क्वेसन सोधेको क्वेसन यो है दुइटै
S2S कति भन्नु एसटिएस पनि दिइहाल्छ अप्सन।
0.0051 होइन, अब अहिले त दिएन होइन, दियो भने चाहिँ त्यो पनि लिनु पऱ्यो भनेको याद गरौँ न। 001। The tunnel, the artificial underground passage are constructed for भन्नु भनेको छ हाइवे, रेलवे, सिवेज सबैको लागि गर्न सकिन्छ। Therefore all of the above. The method of draining in tunnel is generally known as भन्नु भनेको छ fore drainage, dewatering and permanent drainage. Fore drainage भनेको चाहिँ हाम्रो बिफोर कन्स्ट्रक्सनको कुरा हो। हामी कन्स्ट्रक्सन गर्नुभन्दा पहिला चाहिँ हामी के गर्छौँ भन्नुहुन्छ भने एलाइनमेन्ट बनाएर चाहिँ यदि जस्तो कि यो एलाइनमेन्टबाट चाहिँ टनल पास गर्नुपर्ने छ भने यो एलाइनमेन्ट पर्ने पानीलाई के गर्ने, डाइभर्ट गरिन्छ भने that is fore drainage. कन्स्ट्रक्सनको बेलामा चाहिँ जति पनि पानी चाहिँ के भएको हुन्छ भन्नुहुन्छ भने जति पनि पानी आएको हुन्छ त्यसलाई चाहिँ हटाउनको लागि चाहिँ जुन पम्पिङ गरिन्छ त्यसलाई हामी के भनिन्छ भन्नुहुन्छ भने डिवाटरिङ भनेर भनिन्छ। यो भनेको के हो, ड्युरिङ कन्स्ट्रक्सन, ड्युरिङ कन्स्ट्रक्सन। त्यसै गरी अर्को छ पर्मानेन्ट ड्रेनेज भनेको चाहिँ अब कन्स्ट्रक्सन पछाडि चाहिँ अप्सनल फेजमा चाहिँ जुन एउटा पानी रसाएर आएको हुन्छ त्यसलाई हटाउनको लागि दिएको ड्रेनेज भनेको के हो, पर्मानेन्ट ड्रेनेज हो, अथवा आफ्टर कन्स्ट्रक्सन, ड्युरिङ अपरेसन जे भन्नुहोस् त्यही कुरा है त। अब सेम क्वेसनमा के भनेको हुन्छ भन्नुहुन्छ भने which of the following is not drainage, which of the following is not the type of the drainage in tunnel भनेको हुन्छ। अप्सनमा चाहिँ साइड ड्रेनेज भनेर दिएको हुन्छ। साइड ड्रेनेज चाहिँ के होइन भन्नुहुन्छ भने हाम्रो टनलमा युज गरिने चाहिँ ड्रेनेज मेथड होइन है त, ड्रेनेज मेथड होइन। Which one section of the tunnel is most suitable for structural consideration भन्नु भनेको छ। स्ट्रक्चरल कन्सिडरेसनलाई हेर्ने हो भने चाहिँ मोस्ट सुइटेबल सेक्सन भन्नु भनेको छ। यदि हाम्रो इन्टरनल प्रेसर हाई छ भने, इन्टरनल प्रेसर हाई छ र एक्सटर्नल प्रेसर चाहिँ के छैन भन्नुहुन्छ, इन्टरनल प्रेसर हाई छ, इन्टरनल प्रेसर हाई छ र यदि सराउन्डिङको रक चाहिँ कम छ भने जहिले पनि के गर्ने भन्नुहुन्छ भने हाम्रो सर्कुलर सेक्सन प्रिफर गर्ने। इन्टरनल प्रेसर हाई छ र सराउन्डिङमा चाहिँ के छ त्यति स्ट्रङ टाइपको रक छैन भने के गर्ने, सर्कुलर सेक्सन सिलेक्सन गर्ने। हाम्रो डिस सेक्सन भनेको नर्मली नेभिगेसन पर्पजको लागि युज गरिन्छ, अथवा भन्दै गर्दाखेरि नो इन्टरनल प्रेसर हाइवेको लागि युज गर्नु पऱ्यो भनेपछि के गर्यो भन्नुहुन्छ भने डी सेपको लागि युज गरियो नेभिगेसन पर्पजको लागि, जहाँ के हुँदैन भन्नुहुन्छ भने वर्किङ स्पेस हाई हुन्छ तर के गरेको हुन्छ भन्नुहुन्छ भने इन्टरनल प्रेसर चाहिँ हुँदैन। हाइवेको लागि गरेको छ भने के हुन्छ, त्यहाँ कुनै पनि किसिमको लिक्विडहरू भएन, प्रेसर फ्लो हुँदैन, त्यही भएर नो एक्सटर्नल प्रेसर है त। हर्सु एक्सेप भनेको चाहिँ के को लागि भन्नुहुन्छ भने यदि स्ट्राटिफाइड किसिमको रक छ र रक फलिङको चान्स छ भनेपछि स्ट्राटिफाइड सिस्टहरू अथवा रक फलिङको चान्स छ, एक्सटर्नल प्रेसर हाई छ भने, एक्सटर्नल प्रेसर हाई छ भने त्यस्तो केसमा हामी युज गर्ने गर्दछौँ एक्स सेप सेक्सन युज गर्ने गर्दछौँ। हर्सु भनेको चाहिँ यो सर्कुलर सेक्सन र डिस सेक्सनको चाहिँ दुवैको एडभान्टेज क्यारी गरेको हुन्छ। देयरफोर यो भनेको चाहिँ जुनसुकै केसमा युज गर्न मिल्यो एक हिसाबले भन्दै गर्दाखेरि होइन, तर अब यो तिनवटाको केस चाहिँ एकदम फिक्स छ है त। अब यो यसलाई चाहिँ अर्को केसमा चाहिँ नेभिगेसनको लागि कुन युज गरिन्छ भनेर भन्न सक्छ, नेभिगेसन पर्पजको लागि त्यो के हो, डी सेक्सन हो है त, नेभिगेसन पर्पजको लागि। अनि यसलाई चाहिँ हाम्रो विक रक विक फाउन्डेसन छ भने अथवा विक सोइल छ भने चाहिँ कुन टाइपको फाउन्डेसन रक के टनलिङ युज गर्न सकिन्छ भन्नुहुन्छ। सकभर चाहिँ हामी विक सोइलमा चाहिँ बनाउँदैनौँ, बनाउनै पऱ्यो भने के गर्छौँ, सर्कुलर सेक्सन प्रिफर गर्ने गर्दछौँ है त। Option number A is not suitable.
एक सेप के को लागि?
हजुर,
एक सेप चाहिँ के को लागि?
एक सेप भनेको स्ट्राटिफाइड सिस्टहरू छ, जस्तो कि अब हामीले यो ठाउँमा के गर्नुपर्ने छ भन्नुहुन्छ भने टनलिङ गर्नुपर्ने छ। यहाँबाट के छ, पत्र पत्र झर्ने केसहरू छ, पत्र पत्रहरू झर्ने केस छ, स्ट्राटिफाइड सिस्ट रक टाइपको रक छ, पत्र पत्र छ भने यो नखसोस् भन्नको लागि के गरिन्छ, यस्तो किसिमको सेप बनाइन्छ ताकि के होस् भन्नुहुन्छ भने लोड डिस्ट्रिब्युसन चाहिँ स्मुथली यसरी बाहिर बाहिरबाट जाओस्। माथि धेरै प्रेसर छ भने पनि यसलाई प्रेसर डिस्ट्रिब्युसन गर्नको लागि इजी हुन्छ, त्यो भएर इक सेपको टनल युज गर्ने गरिन्छ, त्यो भएर इक सेपको टनल युज गर्ने गरिन्छ।
स्यान्ड स्टोन्सहरू आयो नि स्यान्ड स्टोन।
हजुर
हर्सु कुन बेला भन्नुहुन्छ?
हजुर, हर्सु भनेको चाहिँ यसको यो दुईटाको कम्बिनेसन हो होइन, यो यसको छुट्टै केस भन्ने छैन।
हर्सु।
हजुरले चाहिँ जस्तो कि विक वर्किङ स्पेस धेरै चाहिएको छ, वर्किङ स्पेस धेरै चाहिएको छ र मोडरेट किसिमको रक छ भने त्यस्तो केसमा चाहिँ हामीले हर्सु सेक्सन युज गर्ने है त। अब circular section of tunnel is not suitable for carrying water, non cohesive soil, tunnel driven by silt method, placement of concrete lining भनेर भनेको छ। अब सिल्ट ड्रिभन मेथड भनेको चाहिँ हाम्रो टिबिएमहरू मेथड युज गरेर चाहिँ गरिने टनलिङ हो।
त्यो एन्सर टाइपको नै हो।
त्यो क्वेसन त्यही भनेर स्ट्रक्चरल कन्स्ट्रक्सन भनेको चाहिँ विकमा पनि बनाउन सकिने भनेर भन्नु खोजेको, विक रकमा पनि बनाउन सकिने भनेर भन्नु खोजेको है। ल, अब यो सिल्ड मेथड भनेको चाहिँ हाम्रो टनल बोरिङ मेसिनबाट चाहिँ बनाउने सेप हो, नर्मली सर्कुलर सेप नै हुने गर्दछ। नन कोहेसिभ सोइलमा पनि हामी के गर्छौँ, सर्कुलर सेक्सन प्रिफर गर्छौँ। वाटर क्यारिङ गर्नलाई पनि सुइटेबल छ। Therefore placement of concrete lining को लागि के छैन भन्नुहुन्छ भने हाम्रो झर्न सक्छ भनेर के गरेको हुन्छ, झर्न सक्छ भनेर चाहिँ कन्क्रिट लाइनिङ चाहिँ गरिँदैन। Option number D is incorrect है त।
सर्कुलर सेक्सनमा टिबिएम गर्छ डाइरेक्ट सर।
टिबिएमले चाहिँ सर्कुलर सेक्सन प्रिफर गर्छ, अरू सेक्सन बनाउनु मिल्दैन, भूमितिर जाने हो नि त। नेभिगेसनलाई कुन भने मैले डी सेप है त।
Question number 8, the maximum upsurge for sudden closure of the valve or sudden 100% load rejection भन्नु भनेको हुन्छ। यदि हजुरले के गर्नुहुन्छ, सर्ज ट्याङ्कको डिजाइन हेर्दै गर्दाखेरि, सर्ज ट्याङ्कको डिजाइन हेर्दै गर्दाखेरि अपसर्जलाई चाहिँ टु टाइप्समा अथवा डाउन सर्जलाई चाहिँ टु टाइप्समा क्लासिफाई गरेको हुन्छ। एउटा सडन क्लोजर गर्यो भनेको चाहिँ भल्भ क्लोज भयो भने चाहिँ अब के हुन्छ, वाटर चाहिँ रिजेक्सन हुने भयो, वाटर के हुन्छ, रिजेक्सन हुन्छ। रिजेक्सन के हुन्छ, लेभल 81 माथि जान्छ, लेभल के हुन्छ 81 माथि जान्छ। त्यसको फर्मुला हुन्छ Z upsurge by Z max is equals to 1 minus 2 by 3 P naught plus 1 by 9 P नटको square. के को लागि हुनुहुन्छ भने फर सडन क्लोजरको लागि। तर यही कुरा चाहिँ के छ भन्नुहुन्छ भने सडन ओपनिङको लागि छ भने के होला त? सडन ओपनिङको लागि छ भने हाम्रो जेड अपसर्जको भ्यालु चाहिँ 0 हुन्छ है त। जेड अपसर्जको भ्यालु चाहिँ 0 हुन्छ फर सडन ओपनिङ।
सर त्यो पिनट भन्नाले प्रेसर हो।
P naught भनेको चाहिँ प्रेसर होइन, HF naught divide by Z max है त, HF divide by Z max. ल अगाडि बढी त हो हजुर,
त्यो त पी नटको स्क्वायर, पी नटको स्क्वायर हो, 1/9 P naught square हो।
हो पी नटको स्क्वायर अप्सन नम्बर हेर्नुहोस् है त। अब यदि त्यही कुरा चाहिँ के छ भन्नुहुन्छ भने क्लोजरको लागि छ भने, सरी डाउन सर्जको लागि छ भने Z down surge divide by Z max is equals to minus 1 plus 2 P naught for sudden closure भने Z down surge divide by Z max is equals to minus 1 minus 0.125 P naught for sudden opening. Option के हो त? के को लागि सोधेको छ? सडन ओपनिङको लागि सोधेको छ। Therefore option number A is right. Sudden ओपनिङको लागि क्लोजरलाई सोधेको के हुन्छ? -1 minus 2 P naught है त। त्यसै गरी the valve closure is said to be gradual if T is the interval of time taken, L is the length भनेर भनेको छ। जस्तो कि यो हाम्रो पेनिस्टोक, मैले पेनिस्टोक माने यस्तो किसिमको पाइप छ, यहाँनिर के गरेको छ, भल्भ दिएको छ, यो चाहिँ जस्तो चाहिँ पनि हुनसक्छ है त। यो यहाँदेखि यहाँसम्मको लेन्थ के छ, याल छ भने, यहाँदेखि यहाँसम्मको लेन्थ छ भने अब यो भल्भ एक्कासी क्लोज हुन थाल्यो, भल्भ स्टार्टिङ क्लोजिङ भने के हुन्छ, अब वेभ चाहिँ के हुन्छ, ब्याक हुन्छ, पानी ब्याक हुने होइन, वेभ ब्याक हुने हो। यसरी फिर्ता आएर चाहिँ जब यहाँनिर पुग्छ नि, यो बेला लाग्ने टाइम भनेको के हो, क्रिटिकल टाइम हो, critical time of the closure. एक्कासी पुग्छ भने यो 1 भनेको के हो, critical time of closure, critical time of closure that is TC is equals to time कति हुनुभयो त, लेन्थ कति ट्राभल गरेको छ divide by velocity, 2 L length travel गर्यो र भेलोसिटी कति छ, सी छ। सी भनेको चाहिँ भेलोसिटी अफ the sound भनेर भन्न सक्नुहुन्छ, जुन चाहिँ के हो, वेभको भेलोसिटी है त, वेभको भेलोसिटी हो। अब यसमा चाहिँ के भनेको छ भने ग्रेजुअल भनेको छ भनेपछि अब यो बिस्तारै क्लोज भइरहेको छ भन्ने हो, त्यो भनेको चाहिँ TC is greater than 2L by C भनेको चाहिँ यहाँबाट यसरी वेभ आयो, यहाँबाट यसरी वेभ आयो, फेरि फिर्ता भएर यहाँ गयो, अझै पनि भल्भ क्लोज भइसकेको छैन, यो के गर्यो भन्नुहुन्छ भने यसरी मुभ गर्छ भने यो बेला हुने जुन के छ टाइम छ, यसलाई हामी के भन्छौँ, ग्रेजुअल क्लोजर भनेर भन्छौँ है त, ग्रेजुअल क्लोजर भनेर भन्ने गर्दछौँ भने धेरै टाइम लाग्ने भयो। देयरफोर यो सरी टी है, टी भनेको ग्रेजुअल टिजी भने के हुन्छ, ग्रेटर देन टिसी है त, ग्रेटर देन टिसी। अब यो डिरेक्सन मात्रै फरक हो र टिसी भनेको हो 2L by C हो है त। भनेपछि के हुन्छ, धेरै टाइम लाग्ने भयो, धेरै टाइम लाग्ने भयो है त। त्यही कुरा चाहिँ यदि के छ भन्नुहुन्छ भने त्योभन्दा पहिला नै भनेको चाहिँ यसरी यहाँबाट वेभ यहाँ आएर आइपुगेको थियो, जाँदै थियो हिँडेर पुग्दै गर्दा के भयो भन्नुहुन्छ भने भल्भ क्लोज भइसक्छ भने यसलाई हामी के भन्छौँ, ऱ्यापिड क्लोजर भनेर भन्ने गर्छौँ है त। यसलाई हामी के भन्छौँ, ऱ्यापिड क्लोजर भनेर भन्छौँ। That is TR rapid भयो, TR is less than TC, TC भनेको के हो, 2L by C, 2L by C. अहिले हाम्रो ग्रेजुअल भनेको छ, धेरै टाइम लाग्छ, देयरफोर के भयो, ग्रेटर भयो। अप्सन नम्बर के सोधेको छ, ग्रेजुअल धेरै लाग्ने र अप्सन नम्बर बी, धेरै टाइम लाग्यो नि त। यो क्रिटिकल हो, यो हाम्रो ग्रेजुअल, यो हाम्रो ऱ्यापिड
सर ऱ्यापिडलाई सडन पनि भन्ने गरिन्छ।
हो। यो ऱ्यापिड भनेकै हजुरको चाहिँ वाटर ह्यामर हो है त। ग्रेजुअललाई वाटर ह्यामर भन्न मिल्दैन, ऱ्यापिड भन्नुहोस् सडन भन्नुहोस् के हो, यो वाटर ह्यामर हो है त। भयो है, अगाडि बढेँ त म। अहिले हामीले डिले गऱ्यो भने चाहिँ पछाडि हजुर
ग्रेजुअल केसमा चाहिँ वाटर ह्यामर इफेक्ट चाहिँ त्यो पाइप मेटेरियल रिजिडको जस्तो काम गर्छ कि के हो?
रिजिडको हो, रिजिडको काम गर्छ, ग्रेजुअलमा रिजिडको काम भन्ने हो। ग्रेजुअल छ भने चाहिँ, ग्रेजुअल छ भने रिजिड, अनि ऱ्यापिड छ भने इलास्टिक। त्यही भएर इलास्टिक थ्योरी भनेर भनिन्छ यसलाई चाहिँ, के अरे रिजिड थ्योरी भनेर भनिन्छ ल, रिजिड कोलुम थ्योरी है, rigid column theory, elastic column theory भनेर पनि भनिन्छ है त।
अब the following operation are required for tunneling rock terrain भनेर भनेको छ। अप्सनहरू हेरौँ। सुरुमा के भन्यो भने removal of foul gases, marking of tunnel profile, setting of and drilling and checking misfire, mucking. सुरुमा के गर्नु पर्यो भन्नुहुन्छ भने हाम्रो प्रोफाइल सेट गर्नु पर्यो। प्रोफाइल सेट गरिसकेपछि के गर्ने भन्नुहुन्छ भने अब हाम्रो सेटिङ अफ एन्ड ड्रिलिङ गर्नु पर्यो। त्यहाँनिर setting of and drilling, drilling गरिसकेपछि के हुन्छ, ब्लास्टिङ गरिन्छ। ब्लास्टिङ गरिसकेपछि के हुन्छ, सुरुमा चाहिँ फल ग्यासेसहरू हटाइन्छ है। सुरुमा चाहिँ फल ग्यासेसहरू हटाइन्छ। फल ग्यासेसहरू हट्यो भने के गरिन्छ भन्नुहुन्छ भने मिसफायर भएको छ कि छैन भनेर चेक गरिन्छ। सुरुमा चेक गऱ्यो भने चाहिँ मान्छेहरू चाहिँ फल ग्यासेसको कन्टामिनेसन आउँछ भनेर चाहिँ सुरुमा चाहिँ फल ग्यासेसहरू हटाइन्छ। त्यसपछि के गरिन्छ, मिसफायर चेक गरिन्छ। अब मिसफायर चेक गरिसकेपछि के गर्ने, मकिङ गरिन्छ। 2 3 1 4 5, option number D. Empirical formula छ एउटा, if D is the diameter.
मकिङको बारेमा भन्नु।
हजुर, मकिङ भनेको खनेर, मकिङ भनेको सिधै निकालेर फाल्ने भन्ने हो।
मकिङ।
मकिङ भनेको चाहिँ जस्तो खनेर, जस्तो कि ड्रिलिङ गरेको छ, खनेर जुन मेटेरियल निस्केको छ नि त्यसलाई फाल्नुलाई हामी के भन्छ, मकिङ भन्न भन्छ है त। के खन्यो त्यहाँ ड्रिलिङ गरेर चाहिँ बाहिर निस्केको छ मेटेरियललाई चाहिँ बाहिर फाल्न हामी के भन्छौँ, मकिङ भन्न भन्छौँ है त। एउटा इम्पेरिकल फर्मुला छ लाइनिङमा होइन, के छ भन्नुहुन्छ भने टिएमएम is equals to, यो भनेको लाइनिङको थिकनेस भनेको कति हुन्छ, 82 DM metre है। डी चाहिँ मिटरमा हुन्छ, थिकनेस केमा आउँछ, एमएम आउँछ। Therefore option number B is right. Empirical formula यो है। यो के हो, मिसफायर भनेको चाहिँ हजुरले ब्लास्टिङ गर्नुभएको छ भने ब्लास्टिङ गरेको कुरा चाहिँ ठिक ठाउँमा ब्लास्टिङ भयो कि भएन त, हामीलाई चाहिएको करेक्सन आएको छ कि छैन त, फेरि ब्लास्टिङ गर्नुपर्ने हो कि फेरि ड्रिलिङ गर्नुपर्ने हो कि भन्ने कुरा के हो, चेक गर्नुलाई हामी के भन्छौँ, मिसफायर भयो कि भएन भन्ने कुरा चेक गर्नलाई हामी चेकिङ मिसफायर भन्न भन्छौँ।
चेकिङ मिसफायर भन्नु।
हजुरले गरेको ड्रिलिङहरू, हजुरले गरेको ब्लास्टिङहरू चाहिँ सही ठाउँमा भयो कि भएन अथवा सर्टेन क्वान्टिटीमा चाहिँ एक्सकाभेसन भयो कि भएन भन्ने कुरा चेक गर्ने भनेको के हो, चेकिङ मिसफायर है त। नर्मली ब्लास्टिङमा चाहिँ युज गरिन्छ यो मिसफायर भन्ने चाहिँ, ब्लास्टिङ गरेको छ भने। ल अगाडि बढेँ
त्यो
हजुर के भन्नु
मकिङ एकचोटि,
खोज्नुहुन्छ?
मकिङ भनेको भनिदिनु न फेरि एकचोटि।
मकिङ भनेको जस्तो कि ब्लास्टिङ गर्नुभयो हजुरले होइन, ब्लास्टिङ गरेपछि के हुन्छ, त्यहाँबाट चाहिँ रकहरू चाहिँ उछिटेर बाहिर निस्क्यो अथवा तिन भनेको चाहिँ टनल एक्सकाभेसन गर्दै जानुभएको छ होइन, यो लेन्थमा पुग्नु भएको छ हजुरले, यो यहाँबाट खन्दै जानुभयो है। यहाँ के गर्नुभयो भन्नुहुन्छ भने सुरुमा चाहिँ यो यहाँ चाहिँ ड्रिलिङ गर्नुभयो र एक्सप्लोसिभ राख्नुभयो होइन, अनि ब्लास्टिङ गर्नुभयो। के हुन्छ, यो पुरै भत्कियो, यसरी टुक्रा टुक्रा के गरियो, भत्कियो। यो भत्केको जुन मेटेरियल छ नि हो, यो मेटेरियललाई चाहिँ निकालेर फाल्नुलाई हामी के भन्छौँ, मकिङ भन्न भन्छौँ है त। सुरुमा के गर्यो, यसमा चाहिँ एलाइनमेन्ट फिक्स गरेको थियो, यहाँ ब्लास्टिङ गर्यो, ड्रिलिङ गरेर एक्सप्लोसिभ राख्यो, ब्लास्टिङ गर्यो, फल ग्यासेसहरू हटायो, त्यसपछि हाम्रो करेक्ट सेक्सन आयो कि आएन भने चेक गर्यो होइन। त्यसपछि के गरिन्छ, यो यहाँबाट निस्केको जुन के छ रकहरू छ, सोइल छ, यसलाई के गर्नु, खनेर निकालेर फाल्नुलाई हामी के भन्छौँ, मकिङ भनेर भन्छौँ है त। निकालेर फाल्नुलाई हामी के भन्छौँ, मकिङ भनेर भन्छौँ। ल अगाडि बढेँ है। Fore poling method is use for भन्नु भनेको छ। फोर पोलिङ मेथड के को लागि हो त, सफ्ट ग्राउन्डको लागि, सफ्ट ग्राउन्डको लागि है त। Which of the following method of tunneling is use for hard rock भन्नु भनेको छ। हार्ड रकको लागि युज गर्ने भनेको तिनवटा मेथड छ। एउटा हो हाम्रो ड्रिफ्ट मेथड, अर्को हाम्रो हेडिङ एन्ड बेन्चिङ मेथड, अर्को चाहिँ हाम्रो फुल फेस मेथड भन्ने छ। अहिले चाहिँ अरू मेथड चाहिँ दिएको छैन। देयरफोर हेडिङ एन्ड बेन्चिङ मेथडलाई हामी के भन्यौँ भने चाहिँ हार्ड रकको लागि चाहिँ टनलिङ गर्ने मेथड हो भनेर भन्यौँ। यो सेल टनलिङ मेथड पनि हामीले हार्ड रकमा युज नै गर्न नमिल्ने भन्ने चाहिँ होइन है त। यो चाहिँ जुनसुकै किसिमको रकमा अथवा जुनसुकै किसिमको सोइलमा चाहिँ युज गर्न मिल्छ सेल टनलिङ मेथड है त। यो चाहिँ स्पेसिफिकली यसैमा युज गर्नुपर्छ भन्ने छैन। निडल बिम मेथड र फोर पोलिङ मेथड के को लागि हो, सफ्ट ग्राउन्डको लागि है त।
हजुर के भन्नुभयो, ड्रिप अनि हेडिङ बेन्चिङ त्यहाँनिर त्यसपछि के भन्नुभएको थियो हजुरले?
फुल फेस मेथड, यो फुल फेस मेथड हो। ड्रिफ्ट मेथड पछि आउँछ है, हेर्दै जाउँ आइहाल्छ है। Drift method, heading and benching, full face method भन्छ। फुल फेस मेथड भनेको एउटा चाहिँ यो सिल रिबन मेथड हो भनेर भन्न सक्नुहुन्छ होइन, अथवा सिल रिबन मेथडले चाहिँ फुल फेस मेथडमा काम गरिरहेको हुन्छ भनेर भन्न सक्नुहुन्छ है त। भनेको हजुरले मान्छेले चाहिँ पुरै फेस एकैपल्ट खन्नुहुन्छ भने पनि के हो भन्नुहुन्छ भने फुल फेस मेथड हो है त। Which one of the following statement is not correct for heading and benching method of a tunneling भनेर भनेको हुन्छ। अब तिनटै मेथड बुझाउँदै गर्दाखेरि चाहिँ जस्तो कि मलाई यदि के चाहिएको छ, डी सेपको चाहिएको छ भने, डी सेपको चाहिएको छ भने तिनवटा फिगर गराएँ मैले तिनवटा मेथडको लागि, सानो गरेँ न। अब मैले यहाँनिर के गरेँ, एउटा चाहिँ सानो होल क्रिएट गरेँ, सानो टनल बनाउँछु, यसलाई फेरि के गर्छु, एक्सपान्सन गर्दै जान्छु भने यस्तो किसिमको मेथड भनेको के हो, ड्रिफ्ट मेथड हो। यस्तो किसिमको मेथड भनेको के हो, ड्रिफ्ट मेथड हो। यो होल चाहिँ जुनसुकै पोजिसनमा पनि हुनसक्छ। यो होल भनेको चाहिँ के हुनसक्छ, जुनसुकै पोजिसन हुनसक्छ। सानो टनल हामी के भन्ने हो भन्नुहुन्छ भने ठुलो टनल बनाउनको लागि चाहिँ जुन एउटा सानो टनल बनाइएको हुन्छ त्यसलाई हामी ड्रिफ्ट भन्न भन्छौँ। ड्रिफ्ट यो यसलाई चाहिँ एक्सपान्सन गर्ने मेथड हुन्छ, यसलाई हामी के भन्छौँ, ड्रिफ्ट मेथड भन्न भन्ने गर्दछ। हेडिङ एन्ड बेन्चिङ भनेको चाहिँ टनलिङ गर्नुपर्ने छ होइन, त्यसलाई चाहिँ माथिको भागलाई एकपटक एक्सकाभेसन गर्ने र तलको भागलाई एकपटक एक्सकाभेसन गर्छौँ भने त्यसलाई हामी के भन्छौँ भन्छौँ भने हेडिङ एन्ड बेन्चिङ मेथड भन्न भन्ने गर्छौँ। पहिला सुरुमा हेडिङ खनिन्छ अनि यसरी सपोर्ट दिइन्छ र के गरिन्छ, बेन्चिङ खन्ने गरिन्छ। यसको अगाडि पछाडि चाहिँ 3 देखि 3.5 मिटरको चाहिँ डिफ्रेन्स हुन आउँछ, अथवा भन्दै गर्दाखेरि 3 देखि 3.5 मिटर हेडिङ खनिसकेपछि बेन्चिङ खन्ने भनेर भन्न खोजेको हो है त। अब यो भनेको चाहिँ सानो बनाएर ठुलो गऱ्यौँ, यो भनेको माथि र तल छुट्टै गऱ्यौँ। यो फुल फेस मेथड भनेको चाहिँ एकैपटक चाहिँ सबै खनिन्छ भने that is full face method, full face method. यो तिनवटा मेथड युज गरिन्छ रकमा है त। अब हेडिङ एन्ड बेन्चिङमा चाहिँ drilling and mucking can be done simultaneously भनेको छ। Benching provide a platform for working on heading, removal of muck from the heading is very easy, none of the नन अफ this भनेर भनेको छ, कुन चाहिँ के हो इनकरेक्ट हो भनेर भनेको छ। Option number C is incorrect. हेडिङबाट भन्दा पनि बेन्चिङबाट चाहिँ के गर्नको लागि मकिङ निकाल्नको लागि चाहिँ मोर इजियर हुने गर्दछ है त, मोर इजियर हुने गर्दछ। ड्रिलिङ माथि ड्रिलिङ भइरहेको हुन्छ, तल मकिङ भइरहेको हुन्छ, यो पनि के छ भन्नुहुन्छ भने सम्भव छ। Therefore option number C is incorrect statement, incorrect statement.
Drilling हुँदा त्यो मकिङ कसरी?
माथि ड्रिलिङ भइरहेको हुन्छ, तल मकिङ भइरहेको हुन्छ। हेडिङमा के छ 3-4 मिनट अगाडि छ त्यो, त्यही भएर अगाडितिर के भइरहेको हुन्छ ड्रिलिङ भइरहेको हुन्छ, पछाडितिर के भइरहेको हुन्छ मकिङ भइरहेको हुन्छ। मिनिमम साइज अफ टनेल भनेर भनेको छ, यदि सर्कुलर छ भने 2 मिटर, अदर सेप छ भने त्यसको एउटा लिस्ट डाइमेन्सन 1.9 मिटरको र अदर डाइमेन्सन अथवा चाहिँ ग्रेटर डाइमेन्सन चाहिँ के हुनुपर्छ भन्नुहुन्छ भने ग्रेटर डाइमेन्सन न 2.1 मिटरको हुनुपर्ने हुन्छ है त। त्यही भएर अहिले के भनेको छ, केही पनि भनेको छैन, अप्सनमा के दियो 2 दियो, देयरफोर 2 लगायौँ, देयरफोर 2 लगायौँ है त। भनेको चाहिँ यो के भनेको जस्तो कि डी सेप छ, यस्तो किसिमको सेप छ भने यसरी 1.9 हुन पायो, तर यसरी 1.9 छ भने अर्को डाइमेन्सन चाहिँ के हुनु पऱ्यो 2.1 हुनैपर्छ भनेर भन्नु खोजेको है त। अब यसमा चाहिँ अल्टरनेट हुन पाए पाउन चाहिँ होइन, तर चाहिँ एउटा 9 पोइन्ट लिस्ट डाइमेन्सन चाहिँ 1.9 छ भने अर्को चाहिँ 2.1 हुनैपर्छ भनेर भनेको है त।
बढी पनि दिन पाइन्छ।
त्यो मिनिमम भन्ने कुरा हो नि त। अब त जति भन्नुभयो अहिलेसम्म हजुरले सम्भवतः मलाई 60 मिटरसम्मको चाहिँ टनलिङ भएको जस्तो लाग्छ मलाई। 60 मिटरसम्मको चाहिँ टनल बनिसकेको छ। हजुरलाई चाहिँ 100 मिटरको बनाउन खोज्नुहुन्छ भने बनाउन चाहिँ पाउनुभयो। म्याक्सिमम लिमिट छैन, मिनिमम लिमिट मात्रै छ। यो लिमिट किन राखेको हुनुहुन्छ भने हामीलाई एउटा मान्छे छिर्न मिलोस्, ताकि के गरोस् काम गर्न इजी होस् भनेर चाहिँ मान्छेको हाइटको बराबर 2 मिटर भनेर राखिएको हो है त। बुझ्नुभयो?
सर, अप्सनमा 1.9 राखेको पनि हुन्थ्यो।
यस्तो हुन्छ क्या। अब त्यसको तोकेर भन्नु पऱ्यो, तोकेर भन्नु पऱ्यो। ल
सर, अनि तोकेर चाहिँ भनेको छैन भने त सबभन्दा मिनिमम 1.5 हुनु भयो नि त।
कति हुनुभयो
1.5 हुनु पऱ्यो, 1.9 चाहिँ भने सबभन्दा मिनिमम भनेपछि त 1.5सम्म जानु पऱ्यो नि।
मिनिमम त? अब हजुरलाई यस्तो भन्न खोजेको के भन्न खोजेको भन्नुहुन्छ भने जस्तो कि मिनिमम भ्यालु चाहिँ त्यतिले भनेको हो र होइन नि त, त्यति भनेको हो र।
मिनिमममा 1.9।
हजुरले बनाउन सक्ने चाहिँ के हो 2 मिटर तल बनाउनै पाउनु हजुरले, त्यो नि त कुरा भनेको। 2 मिटरभन्दा तल बनाउन पाउनुहुन्न, बनाउन सक्नुहुन्न, त्यो कुरा त्यसलाई चाहिँ मिनिमम भन्नु भनेको के, बुझ्नुभयो? अब हजुरले चाहिँ यहाँ 0 दिएको छ नि त्यो मिनिमम भन्न पाइयो त? पाइएन नि त। यो भनेको चाहिँ बनाउन मिल्ने चाहिँ मिनिमम हो। जस्तो कि कोलमको साइज मिनिमम 300 बाई 300 बिल्डिङ कोडले भनेको छ होइन र। अब 200 बाई 200 दिएको छ भने त्यो भ्यालु कम दिन पाइयो र? पाइएन नि त। हो त्यस्तो कुरा चाहिँ नगर्नु होला है त। मिनिमम कति बनाउनु पर्छ, कति बनाउन सकिन्छ भन्ने कुरा चाहिँ यहाँ उल्लेख गरेको हो। त्यो भनेको चाहिँ 2 मिटर हो, न कि अप्सनमा दिएको मिनिमम भ्यालु। ल क्वेसन नम्बर
सर, यो अप्सनमा 2 मिटर 1.9लाई रेन्ज मानेर टिक लगाउनु भयो कि 2 मिटर नै हुन्छ भनेर लगाउनु?
मैले 2 मिटर हुन्छ लगाएँ, हजुरलाई 1.9 मिटर मात्रै दिएर चाहिँ कम्प्लिट हुँदैन। के गर्नु पऱ्यो दुइटै भ्यालु दिनुपर्छ क्या, यो र यो दुइटै दिनुपर्छ। 1.9 it does complete भनेको 1.99 बनाउन पाउनुहुन्न हजुरले, त्यसको लागि के गर्नु पऱ्यो 2.1 चाहिँ हुनैपर्छ। फेरि एउटा डाइमेन्सन 1.9 सम्म ल्याउन पाउनुभयो, तर अर्को डाइमेन्सन के गर्नु पऱ्यो 2.1 हुनु पऱ्यो। एउटा मात्रै इक्जाममा 1.9 दिन्छ भने चाहिँ त्यो के हो भन्नुहुन्छ भने हजुर टु नै लाउनु होला, दुइटै भ्यालु दिनु पऱ्यो। लिस्ट डाइमेन्सन 1.9 र ग्रेटर डाइमेन्सन चाहिँ 2.1 हुनुपर्छ भनेर चाहिँ तोकेर दिन्छ भने चाहिँ त्यो पाउनुभयो होइन। सिङ्गल 1.9 दिन्छ भने त्यो पाउनुहुन्न हजुरले।
होरिजेन्टल भयो भने भर्टिकल।
होरिजेन्टल भर्टिकल कुरा आउँदैन है, होरिजेन्टल भर्टिकल कुरा आउँदैन हजुर।
सर, यो डायमिटर मात्रै सोध्न पाउँछ कि रेडियस पनि सोध्न पाउँछ, जस्तै कि सर्कुलर छ त्यसको?
पाउनुभयो हजुर, त्यो डिभाइड टू गरिदिनु न, 1 मिटर दिनुहोस् रेडियस त
त्यो त त्यही सोधेको सर, पाउँछ कि पाउँदैन?
पायो नि।
अगाडि जाउँ, अगाडि।
ल जाउँ है त, जाउँ ल। हामीलाई चाहिँ यो प्लेटफर्ममा चाहिँ के गर्नुपर्ने छ, टनलिङ बनाउनु पर्छ। माथि के छ भन्नुहुन्छ भने यस्तो किसिमको चाहिँ पहाड नै छ, पहाड नै छ। अब यसले चाहिँ हाइवेको लागि चाहिँ टनलिङ गर्ने कि ओपन कट गर्ने भन्ने कुरा चाहिँ, ओपन कट भनेको चाहिँ यो माथिको पुरै भागलाई काटेर फाल्नु भनेको चाहिँ ओपन कट गर्नु हो। यो माथिको भाग पुरैलाई काटेर फाल्नु भनेको के हो, ओपन कट हो। बक्स कट टर्म सुन्नुभएको होला, त्यही कुरा हो। माथिको सबै भाग फालिदिनु, माथिको भागलाई नफालिकन चाहिँ पासेस दिन्छौँ भने that is tunnel, that is tunnel. अब एक्सपेरिमेन्टली भन्नुहोस् या त एउटा कोडले दिएको छ भन्नुहोस्, के दिएको छ भन्नुहुन्छ भने यसको लागि चाहिँ 60 फुट भन्दा धेरै छ भने चाहिँ हामीले के गर्न पाउँछौँ भन्नुहुन्छ भने ओपन कटको साटो चाहिँ टनल बनाउन सक्छौँ भनेर भनेको छ। लिमिटिङ भ्यालु is 60 foot. यो भनेको चाहिँ कतै स्ट्यान्डर्डमा दिएको हो, योभन्दा कममा पनि हजुरले टनल बनाउन नसक्ने भन्ने कुरा होइन, धेरै धेरैमा चाहिँ ओपन कट गर्न नसक्ने भन्ने कुरा छैन। एउटा लिमिटिङ भ्यालु चाहिँ दिएको छ, 60 फुट भयो भने चाहिँ हजुरले टनलिङ बनाउन सक्नुहुन्छ अथवा चाहिँ त्यो चाहिँ पर्छ कि भनेर चेक गर्न सक्नुहुन्छ भनेर भनेको। 16 फुट भनेको चाहिँ 18.29 मिटर हुन्छ। अब यसको नजिकमा जुन चाहिँ भ्यालु आउँछ त्यसमा चाहिँ चिन्ह लगाउनु होला। अहिले के छ 15 20, 20 को नजिक छ, त्यो कारण 20 लगाउँछौँ। यदि इक्जाममा चाहिँ 20 छैन 15 र 25 छ भने के गर्नु होला, 15 लगाउनु होला। यदि इक्जाममा के छ 15 र 25 छ भने 15 लगाउनु होला, 20 छ भने के गर्ने 20 लगाउने, 18 नै छ अथवा चाहिँ 18.29 नै छ भने के गर्नु होला 18.29 नै लगाउनु होला। जुन चाहिँ नजिकको भ्यालु छ त्यो चाहिँ लगाउनु होला है त। अगाडि बढेँ त म। Which of the following lining method is useful for silt driven tunnel in sub aqueous region भनेर भनेको छ। सब एक्वियस रिजन भनेको त्यस्तो रिजन हो जहाँ चाहिँ के छ भन्नुहुन्छ भने पानी रसाइरहेको छ अथवा चाहिँ ग्राउन्ड रनिङ, ग्राउन्ड चाहिँ बगिरहेको छ, ग्राउन्ड मुभ गरिरहेको छ, त्यस्तो किसिमको ल्यान्डमा हामीले चाहिँ सकभर टनलिङ नगर्ने हो होइन, गर्नै पर्ने छ। यसमा पनि सिल्ट ड्रिभनबाट गरिरहेको छ भने कास्ट आइरनको लाइनिङ गर्नुपर्ने हुन्छ है त। त्यस्तो के गर्ने कास्ट आइरनले लाइनिङ गर्नुपर्ने हुन्छ। ड्रिफ्ट मेथड के को लागि हो भन्नुहुन्छ भने हाम्रो रकको लागि हो। ड्रिफ्ट मेथड के को लागि हो, रकको लागि हो।
अब ड्रिफ्ट गर्दै गर्दाखेरि चाहिँ हाम्रो ड्रिफ्ट चाहिँ जहाँ पनि बनाउन मिल्छ भनेर भनेको थिएँ, अल अफ the above भयो। क्वेसन रिपिट भएको छ है, त्यही भएर मैले छोडिदिएको है। कास्ट आइरन लाइनिङ रिपिट भएको छ भनेको भन्नुको मतलब चाहिँ मोर इम्पोर्टेन्ट छ भन्नु बुझ्नु है त। A canal or free flow tunnel leading water to farway or pressure tunnel heading the water to surge tank is called भनेर भनेको छ। भनेको चाहिँ फ्री फ्लो भइरहेको छ, फर्वेमा गएको छ, प्रेसर फ्लो भइरहेको छ, सर्ज ट्याङ्कमा गइरहेको छ भने त्यो क्यानल के हो त हाम्रो हेड रेस कन्भेन्स हो। त्यो हाम्रो के हो? हेड रेस कन्भेन्स हो, अप्सन नम्बर बी। सेटलिङ बेसिनदेखि फर्वे र सर्ज ट्याङ्क जानको लागि जुन क्यानल बनाएको हुन्छ, जुन चाहिँ पाथ दिएको हुन्छ, त्यो भनेको के हो भनेर भनेको छ, त्यो भनेको हाम्रो हेड रेस कन्भेन्स हो है त, हेड रेस कन्भेन्स हो। The function of surge tank एकदम धेरै इम्पोर्टेन्ट छ यो है। The function of surge tank is भनेर भनेको छ। सर्ज ट्याङ्कको फङ्सन भनेको चाहिँ पेनिस्टोकलाई चाहिँ वाटर ह्यामरबाट बचाउनु हो, अथवा भन्दै गर्दाखेरि जुन चाहिँ भल्भ सडन क्लोजर हुँदै गर्दाखेरि एक्सेसिभ प्रेसर जेनेरेट भएको हुन्छ, त्यसलाई के गर्नु भन्नुहुन्छ भने रिलिभ गरिदिनु अथवा फिर्ता आउन नदिनु। जसरी यहाँबाट के छ, यो सर्ज ट्याङ्क हो, यो हाम्रो के छ सर्ज ट्याङ्क हो, यहाँ के भइरहेको छ भल्भ क्लोज भएको छ, यहाँ के भएको छ भल्भ क्लोज भएको छ। भल्भ क्लोज हुँदै गर्दा के हुन्छ सर, यहाँबाट के हुन्छ वेभ माथितिर जान्छ। अब यो जुन माथितिर जाने चाहिँ हामी कन्ट्रोल गर्न सकेनौँ भनेको चाहिँ यसरी वेभ त जान्छ, तर फिर्ता हुँदै गर्दाखेरि के हुन्छ एकदम कम वेभ फिर्ता हुने कारणले गर्दाखेरि जति वाटर ह्यामरको इफेक्ट थियो त्यो इफेक्टलाई चाहिँ कम गर्ने हो। वाटर ह्यामरबाट बचाउने होइन, वाटर ह्यामरबाट हुन सक्ने इफेक्टलाई के गर्ने हो, घटाउने हो। Therefore option number A is right. केलाई बचाउँछ भन्यो भने चाहिँ पेनिस्टोकलाई बचाउँछ। वाटर ह्यामर कहाँ हुन्छ भन्यो भने चाहिँ पेनिस्टोकमा हुन्छ। केले बचाउँछ भन्नु भन्छ भने सर्ज ट्याङ्कले बचाउँछ, सर्ज ट्याङ्कले बचाउँछ। धेरै पटक सोधिरहेको छ, एउटै हजुरको ब्याचमा पनि 3-4 पटक सोधेको छ है त। अब अप्सन फरक होला तर कुरा भनेको त्यही नै हुन्छ फेरि। The main governing factor for design safe design of surge tank is भनेर भनेको हुन्छ। हामीले सर्ज ट्याङ्कमा डिजाइन गर्ने भनेको चाहिँ या त हामीले हाइटको डिजाइन गर्छौँ या त हामी के गर्छौँ क्रस सेक्सनको डिजाइन गर्छौँ। दुवै कुरा आफैमा इम्पोर्टेन्ट छ, तर अप सर्ज र डाउन सर्जको कुरा चाहिँ मोर फोकस गर्ने कारणले गर्दाखेरि height of the dam is main governing factor भनेर भन्ने गरिन्छ। दुवै आफैमा इम्पोर्टेन्ट छ। कुनै कुनै वेबसाइटमा चाहिँ अप्सन नम्बर बी पनि लगाएको छ, धेरैमा के गरेको छ अप्सन नम्बर ए लगाएको छ। र हाम्रो हाइट चाहिँ के छ भन्नुहुन्छ भने जस्तो कि हाम्रो अप सर्ज र डाउन सर्ज जुन क्यालकुलेसन गर्ने कारणले गर्दाखेरि this is more important अथवा more governing factor, more governing factor. यदि अप्सनमा कतैतिर चाहिँ बोथ दिएको थियो भने बोथ ए एन्ड बी दिएको थियो भने चाहिँ हामी के गर्थ्यौँ भन्दा चाहिँ यसमा जान्थ्यौँ होइन, यसमा जान्थ्यौँ। दुवै के छ आफैमा इम्पोर्टेन्ट छ, तर क्रस सेक्सन भन्दा पनि हाइटलाई के छ मोर इम्पोर्टेन्ट छ। हामीले क्रस सेक्सन बढाएर घटाएर हाइटलाई घटबढ गर्न सक्दैनौँ, हाइट के हुन्छ मोरले सेम हुने कारणले गर्दाखेरि हाइट is more important भनेर भनेको हो है त।
सर एउटा हल्का पछाडिको सर अर्को त्यो फङ्सन अफ सर्ज ट्याङ्कमा रिलाइभ वाटर ह्यामर प्रेसर नि हुन्छ है।
हो त्यही कुरा हो। वाटर ह्यामर भन्नु र जुन वाटर रिलिफ गर्नु अथवा चाहिँ एक्सेसिभ प्रेसर रिलिफ गर्नु भन्ने कुरा चाहिँ सेम हो। जुन सडन क्लोजर हुन्छ, जुन सडन क्लोजर हुँदै गर्दाखेरि जुन एक्सेसिभ प्रेसर आउँछ त्यो एक्सेसिभ प्रेसरलाई हामी के भन्ने हो वाटर ह्यामर भनेर भन्ने हो है त। Location of the surge tank, surge ट्याङ्कको location कुरा गर्ने भने चाहिँ कहाँ लोकेट हुन्छ भनेर भन्छ भने between head race conveyance, head race conveyance र हाम्रो पेनिस्टोकको बिचमा लोकेट गरेको हुन्छ। तर पेनिस्टोकको बिचमा लोकेट गरेको भए पनि सकभर यसलाई के गरेको हुन्छ भन्नुहुन्छ भने टर्बाइनको नजिकमा राख्न ट्राई गरिएको हुन्छ, टर्बाइनको नजिकमा राखेको हुन्छ। तर यसको मतलब यो होइन कि सर्ज ट्याङ्क डाइरेक्ट टर्बाइनसँग जाने होइन, सर्ज ट्याङ्क पेनिस्टोक हुँदै जान्छ, पेनिस्टोकको लेन्थ चाहिँ सकभर कम गर्न ट्राई गरेको हुन्छ ताकि के होस् ओभरअल कस्ट कम होस्। त्यही कारणले गर्दाखेरि नियर टर्बाइन अप्सनमा कतै पेनिस्टोक नभएर चाहिँ नियर टर्बाइन छ भने पनि त्यो चाहिँ के हुन्छ भन्नुहुन्छ भने राइट हुन्छ। अहिले चाहिँ हेड रेस र पेनिस्टोक भन्ने अप्सन छैन। अप स्ट्रिमको कम्पोनेन्ट भन्दा पनि डाउन स्ट्रिमको कम्पोनेन्ट के छ भन्नुहुन्छ भने नजिक हुने कारणले गर्दाखेरि option number A is right, option number A is right. अथवा यसको अगाडि के थियो हाम्रो सेटलिङ बेसिन थियो, सेटलिङ बेसिन थियो। सेटलिङ बेसिन र टर्बाइनमा चाहिँ कसको नजिकमा सर्ज ट्याङ्क छ भन्नुहुन्छ भने अलवेज टर्बाइनको नजिकमा के हुन्छ भन्नुहुन्छ भने सर्ज ट्याङ्क हुने गर्दछ। अहिले अप्सन त अरू छँदै छैनन्, देयरफोर हामी we go for turbine.
Sir, यो सिक्वेन्सियल क्वेसन आउँदैन एउटा?
त्यो गरौँला है त, नाच्नुहोस् है,
सर, भएको भए केमा ठिक लाग्छ सर? पेनक्स र टर्बाइन दुइटै हो।
त्यो त्यो हामी पछि गरौँला है त। क्वेसन छ है, सिक्वेन्स पछाडि छ क्वेसन छ है।
सर। सर।
हजुर हजुर,
सर, अनि हाम्रो टर्बाइन र फर्वे र सर्ज ट्याङ्क हुन्थ्यो भने कुनमा ठिक लाउँदा ठिक हुन्थ्यो सर? यो सर्ज ट्याङ्क चाहिँ फर्वेको नजिकमा पर्छ कि टर्बाइनको नजिकमा पर्छ?
हजुरको बेसिक नै भएन क्या, हजुरले पढ्दै पढ्नु भएन क्या, यस्तो बेसिक सोध्ने होइन क्या। किन भन्नुहुन्छ भने कुनै पनि हाइड्रो पावर प्लान्टमा चाहिँ फर्वे र सर्ज ट्याङ्क भनेको चाहिँ अल्टरनेट कुरा हो, अल्टरनेट कुरा हो। या त फर्वे दिइन्छ या त सर्ज ट्याङ्क दिइन्छ। यदि सर्ज ट्याङ्क छ भने त्यहाँ फर्वे नै छैन, फर्वे छ भने त्यहाँ सर्ज ट्याङ्क नै छैन। अब कसो नजिक भन्ने त नि, अब त्यो क्वेसन नै भएन नि त, यो त एकदम धेरै बेसी कुरा हो क्या, यस्तो कुरा सोध्ने होइन है, अहिले आएर त्यो पनि। ल ठिक छ।
सर, त्यो अघिको त्यो गभर्निङ फ्याक्टरवाला त त्यो त बढी त्यो एरियाले फरक पार्छ जस्तो लाग्यो सर।
हजुर
त्यो
हाइटले फरक पार्छ, एक दुईवटा वेबसाइटले एरिया लेखेको छ होइन,
किनभने त्यो फिगरमा हेर्दाखेरि त त्यो हाइटै बढाएर त खासै त त्यो हुनु पर्ला।
यस्तो भन्नु खोजेको क्या। जस्तो कि मलाई चाहिँ एरिया बढाउँदै गर्दाखेरि चाहिँ हजुरले डेप्थ चाहिँ ल घटबढ गर्न मिल्छ र हामीलाई त हाइट त चाहियो नि त, निश्चित चाहियो, निश्चित कति चाहियो भन्नुहुन्छ भने height of the surge tank भनेको height of surge tank is equals to minimum submergence plus Z down surge plus Z up surge minus HF plus freeboard.
यो त हजुरले दिनै पऱ्यो क्या, यो त हजुरले के गर्नु पऱ्यो, दिनै पऱ्यो। देयरफोर मैले दुवै मध्येमा चाहिँ कम्पेयर गर्दै गर्दाखेरि हाइट चाहिँ मोर इम्पोर्टेन्ट हो भन्न भनेको, एरिया इम्पोर्टेन्ट छैन भन्न भनेको होइन, तर यो हाइट त चाहियो नै, यो हाइट त के गर्यो चाहियो नै। और एरियामा चाहिँ अरू विभिन्न फ्याक्टरले डिटर्माइन गर्लान् होइन, एरिया भन्दा पनि हाइटलाई गर्ने, बोथ दिएको छ भने के गर्ने, बोथलाई लिने त, बोथ दिएको छ भने के गर्ने, बोथलाई लिने। ल, what function does a forebay serve in a hydro power scheme भन्न भनेको छ। सर्ज ट्याङ्क र फर्बेलाई हेर्ने हो भने, सर्ज
डी हुन्छ।
ट्याङ्क र फर्बेलाई हेर्ने हो भने सर्ज ट्याङ्क चाहिँ वाटर ह्यामरतिर रिलेटेड छ भने, वाटर ह्यामरलाई घटाउनतिर रिलेटेड छ भने यो भनेको चाहिँ वाटर स्टोरेजतिर के छ भन्नुहुन्छ भने मोर फोकस छ वाटर स्टोरेजतिर। यस्तो किन भएको होला भन्नुहुन्छ भने यसको अगाडि चाहिँ ओपन च्यानल फ्लो हुन्छ, फर्बेको अगाडि चाहिँ ओपन च्यानल फ्लो हुन्छ, त्यसको कारणले गर्दाखेरि चाहिँ वाटर ह्यामर इफेक्टहरू चाहिँ अप स्ट्रिममा गयो अथवा चाहिँ हाम्रो हाई प्रेसर वेभ चाहिँ अप स्ट्रिममा गयो भने पनि यसको डिस्ट्रक्सन चाहिँ एकदम मिनिमम हुन्छ अथवा चाहिँ नेग्लिजिबल एमाउन्ट हुन्छ। तर यसको अगाडि चाहिँ पाइप फ्लो हुने कारणले गर्दाखेरि यसको डिस्ट्रक्सन लेभल के हुन्छ पाइपमा चाहिँ एकदम हायर हुने कारणले गर्दाखेरि सर्ज ट्याङ्कले के गर्नुपर्ने हुन्छ भन्नुहुन्छ भने वाटर ह्यामरलाई मोर फोकस गर्नुपर्ने हुन्छ अथवा चाहिँ यसलाई कम गर्नुपर्ने हुन्छ। अप्सन नम्बर सी भनेको to store excess water for recreational purpose यो होइन, to transition from open channel flow to pipe flow condition, to directly generate electricity, to regulate the flow of water in spillway.
be be भनेको थियो sir.
अब हाइड्रो पावर प्रोजेक्टमा अथवा हाइड्रो पावरमा एउटा यस्तो कम्पोनेन्ट छ जसले के गरिरहेको छ, के अरे पेनस्टकमा जहिले पनि के हुन्छ पाइप फ्लो हुन्छ, माथि के छ ओपन च्यानल फ्लो छ, यसले के गरिरहेको छ ट्रान्जिसनको रूपमा काम गरिरहेको छ। सर्ज ट्याङ्कमा त्यो हुँदैन, अप स्ट्रिममा पाइप फ्लो छ, डाउन स्ट्रिममा के छ पाइप फ्लो छ। तर फर्बेमा त्यस्तो कन्डिसन हुन्छ जहाँ के हुन्छ अप स्ट्रिममा चाहिँ ओपन च्यानल फ्लो छ, डाउन स्ट्रिममा के छ पाइप फ्लो हुन्छ।
सर यो सेम क्वेसन नै, सेम क्वेसन छ होइन, तर त्यहाँ चाहिँ हाइड्रो पावर स्किममा हाइड्रो पावर प्लान्ट छ अनि त्यसको सिस्टम छ।
के छ भन्नुभयो?
सर यो फङ्सन अफ फोर होइन, अहिले चाहिँ हाइड्रो पावर स्किम सोधिरहेको छ होइन, तर यो मात्र चेन्ज गरेर हाइड्रो पावर प्लान्टमा पनि सोध्ने गर्छ अनि हाइड्रो पावर सिस्टममा पनि।
एउटै कुरा हो, कुरा एउटै हो, एउटै कुरा हो।
ए तिनटै एउटै कुरा हो सर। सर हाम्रो अनलाइनमा डी छ, अप्सन नम्बर डी लागेको छ अनलाइनमा।
के भइरहेछ यसमा?
पी नै लागेको छ त।
त म प्रिन्ट गरेर लिएर आएको छु है त।
डी जस्तो मलाई पनि लाग्यो,
बी छ हो, मसँग छ है, मसँग छ, बी नै छ है त। ल ल ओके, स्पिडसँग रिलेटेड छैन है त।
पढाइ पनि थिएछ बी।
ल हामी हेरौँ हजुर।
यो सर्ज ट्याङ्क र फोर मध्ये एउटा लिनु पऱ्यो भने कुन चाहिँ इफेक्टिभ हुन्छ?
यस्तो हो कि हजुरले बुझ्नु भएन, यो यसमा चाहिँ पाइप फ्लो छ भने, मैले फर्बे राख्नै पाउँदैन, पाइप फ्लो छ भने मैले फर्बे राख्नै पाउँदैन, सर्ज ट्याङ्क राख्नै पर्छ। यदि ओपन च्यानल फ्लो छ भने मैले के गर्नु पर्यो, सर्ज ट्याङ्क राख्नु पाउँदैन, फर्बे राख्नै पर्यो। कुन कुन इफेक्टिभ भन्ने कुरै आएन क्या, दुइटालाई चाहिँ कम्पेयर गर्नै मिल्दैन कि त्यसरी। अगाडि के छ पाइप फ्लो छ भने मैले फर्बे राख्ने पाउँदै पाएन, अप्सन छ एउटा मात्रै भयो। दुईवटा अप्सन भएपछि पो हजुरले चाहिँ कुन चाहिँ बेटर भन्ने हेर्नु पर्ने थियो। हजुर अप्सन के छ एउटा मात्रै छ, देयरफोर यो दुईवटा मध्ये चाहिँ कुन चाहिँ राख्ने भन्ने कुरा चाहिँ के हुँदैन, के डिटर्माइन गरिरहेको हुन्छ, यसले डिटर्माइन गरिरहेको हुन्छ, त्यसको इकोनोमीले इफेक्टिभनेसले चाहिँ असर गर्दैन। हामीलाई के छ पाइप फ्लो छ भने हामी सर्ज ट्याङ्क दिन्छौँ, दिनै पर्छ यो, हामीसँग अर्को अप्सन नै छैन। ओपन च्यानल फ्लो छ भने के छ फर्बे दिनै पर्छ, हामीसँग अर्को अप्सन नै छैन। अप्सन छैन भने चाहिँ यो दुईवटा रिजेक्ट नगर्ने है त। मलाई चाहिँ फर्बे बेटर हो कि सर्ज ट्याङ्क बेटर भन्ने हुँदैन है।
सर यो सर 27 कोमा चाहिँ टु स्टोर एक्सेस वाटर मात्रै अप्सन भएको भए त के हुन्थ्यो?
त्यो असरमा चाहिँ मिल्न सक्छ। स्टोर वाटर भन्दा नि पर्पज चाहिँ हाम्रो स्टोर वाटर चाहिँ के को लागि भन्नुपर्छ भन्नुहुन्छ भने टर्बाइन बन्द हुँदै गर्दाखेरि भनेर भन्नुपर्छ होइन, पानी स्टोर गर्नु मात्रै होइन, होइन के को लागि के कुन बेला भन्नुहुन्छ भने हाम्रो टर्बाइन बन्द भइरहेको बेला चाहिँ पानी स्टोर चाहिँ हामीले के गरिरहेको हुन्छ, फर्बेले गरिरहेको हुन्छ।
टर्बाइन बन्द हुने बेला
हो, टर्बाइन बन्द भएको बेला चाहिँ टर्बाइन लोड कम भएको बेला चाहिँ के गर्छ भन्नुहुन्छ भने पानी स्टोर गर्ने गर्दछ, स्टोर भएको हुन्छ। हजुर साइड भिजिट जानुभएको छैन कुनै पनि हाइड्रो पावर प्रोजेक्टको, त्यसको जस्ट अगाडि हुन्छ नि, हाम्रो पावर हाउसको एकदम नजिकमा हुन्छ है त।
त्यसमा सर्ज ट्याङ्कले पनि त्यही काम गर्छ।
हो सेम काम हो, काम भनेको यस्तो यस्तो हो क्या, त्यो वाटर स्टोर गर्ने भनेको काम चाहिँ सेम यो दुइटैको प्राइमेरी फङ्सन भनेको चाहिँ फरक हुन्छ क्या। जस्तो कि फर्बेले वाटर ह्यामर नगर्ने भन्ने होइन, फर्बेको लागि चाहिँ वाटर ह्यामर सेकेन्डरी पर्पज भयो भने चाहिँ सर्ज ट्याङ्कको लागि चाहिँ वाटर स्टोर गर्नु चाहिँ सेकेन्डरी काम हुन्छ क्या। प्राइमेरी भनेको चाहिँ सर्ज ट्याङ्कको वाटर ह्यामर रिड्युस गर्नु र फर्बेको भनेको चाहिँ टर्बाइन बन्द हुँदै गर्दाखेरि चाहिँ पानी स्टोर गर्छ, टर्बाइन सुरु हुँदै गर्दा के गर्छ पानी सप्लाई गर्छ, पानी सप्लाई गर्छ। ल अब हेरौँ the correct sequence in hydro power plant for the direction of flow of water भन्नु भनेको हुन्छ। यसमा चाहिँ एउटा केस मात्र के
के हुन्छ
भन्नुभएको
म्युट गरौँ साथीहरू।
for the direction of flow भन्नु भनेको छ। यदि डाइरेक्सन अफ फ्लो भनेको छ भने यसरी हेरौँ है, जस्तो कि यो हाम्रो हेडलेस कन्भेन्स हो, यहाँ के छ सर्ज ट्याङ्क छ यसरी, र यहाँ के छ पेनस्टोक छ, पेनस्टोक छ, यहाँ के छ टर्बाइनमा गएर चाहिँ स्टार्ट गरिरहेको छ, टर्बाइन गइरहेको छ। यहाँनिर के हुन्छ स्पेयर भल्भ हुन्छ, यहाँनिर भल्भ छ है त। यो भल्भको चाहिँ फरक फरक टाइप हुन्छ, हाम्रो इम्पल्स टर्बाइन छ भने स्पेयर भल्भ हुन्छ, यदि के छ भन्नुहुन्छ भने अरू रियाक्सन टर्बाइन छ भने छुट्टै भल्भ हुन्छ है त। त्यो भल्भतिर नजाउँ, भल्भ समेत भन्ने बुझौँ है त। भनेपछि पानी यसरी आइरहेको छ स्टार्टिङमा, सुरुमा पानी आउँदै गर्दाखेरि के हुन्छ भन्नुहुन्छ भने पानी चाहिँ के गर्छ पेनस्टोकमा जान्छ, यहाँ भल्भ बन्द हुन्छ, भल्भ बन्द भएपछि के हुन्छ भन्नुहुन्छ भने अब पानी के गर्छ सर्ज ट्याङ्कतिर जान्छ, सर्ज ट्याङ्कतिर जान्छ। देयरफोर यो हाम्रो आइरहेको पानी चाहिँ सुरुमा पेनस्टोकमा जान्छ, पानी चाहिँ के गर्छ सुरुमा चाहिँ पेनस्टोकमा जान्छ, अनि मात्रै के हुन्छ सर्ज ट्याङ्कमा आउँछ। Therefore option number D. तर यो बाहेक अरू सबै केसहरू हेर्नुहोस्, या त हाम्रो इन्स्टलेसनलाई हेर्नुहोस्,
सर?
इन्स्टलेसनलाई हेर्नुहोस्,
तपाईँले भर्खरै भन्नुभएको थियो कि पहिला पेन स्टकमा जान्छ, त्यसपछि टर्बाइनमा जान्छ,
लोकेसनलाई हेर्नुहोस्,
अनि त्यसपछि सर सर्ज ट्याङ्कमा जान्छ, अनि लास्टमा गएर त्यो
यसलाई हेर्नुहुन्छ भने option number B is right. भन्न दिनुहोस् न हो, भन्न दिनुहोस् न। मैले के भनेको भन्नुहुन्छ भने पानीलाई हेर्नुहुन्छ भने, पानीको मोसनलाई हेर्नुहुन्छ भने चाहिँ पानी सर बगेर गएको छ, कुनै पनि अब्स्ट्रक्सन छैन, के गर्यो? पेनस्टकमा गयो। अब के छ, पेनस्टकमा भल्भ क्लोज छ भने के गर्ने? अब पानी माथितिर बढ्न थाल्छ, पानी माथितिर बढ्न थाल्छ। अब भल्भ खुल्यो भने के हुन्छ? फेरि पेनस्टक हुँदै जाने हो। यो मात्र एउटा के छ, एक्सेप्सन छ। यो बाहेक अरू जेसुकै केस दियोस्, डाइरेक्सन अफ फ्लो बाहेक अरू जेसुकै केस दिन्छ भने option number B is right, तर डाइरेक्सन अफ फ्लो दिन्छ भने option number D is right. अनि के हुन्छ, सुरुमा पानी चाहिँ फर्स्टमा है, फर्स्टमा पानी चाहिँ पेनस्टकमा जान्छ अनि सर्ज ट्याङ्कमा जान्छ। अब यस पछाडिका हुने जति पनि फ्लोहरू छन् त्यो के हुन्छ भन्नुहुन्छ भने पेनस्टकमा गएर के हुन्छ हाम्रो, सरी सुरुमा सर्ज ट्याङ्कमा गएर के हुन्छ, पेनस्टकमा जान्छ। किन पेनस्टकमा पहिले पाइन्छ नि त, अब त त्यस्तो हुने है त। देयरफोर अब याद
सर पेनस्टकबाट अगाडि पहिला टर्बाइनमा पनि जान सक्छ होला नि।
खुल्ला छ भने जान्छ, खुल्ला छ भने जान्छ, त त्यस्तो हुँदैन, केही हदसम्म मिनिमम सम्बन्ध दिनुपर्छ होइन। त्यो भएर स्टार्टिङमा के हुन्छ, अब रोकिने भनेको कहाँ हो, यो पोइन्टमा गएर रोकिने हो क्या, यो पोइन्टमा गएर रोकिने हो। त्यो भएर चाहिँ यसमा चाहिँ सर्टेन हाइट भयो भने के गर्छ भन्दा चाहिँ यो भल्भ खोल्ने गर्दछ। यसमा चाहिँ सर्टेन हाइट भयो, यसमा चाहिँ मिनिमम सबमर्जेन्स भयो, यसमा के भयो, मिनिमम सबमर्जेन्स छ भनेपछि मात्रै के गर्छ भन्नुहुन्छ भने SUBMERGNC minimum submergence छ भनेपछि मात्रै के गर्ने हो भन्नुहुन्छ भने हाम्रो यसमा चाहिँ यो भल्भ खोल्ने हो। मिनिमम सबमर्जेन्स छैन, मिनिमम सबमर्जेन्स हुँदैन भने चाहिँ त्यो केसमा चाहिँ यहाँबाट चाहिँ के गर्छ भन्छ भने एयर बबलहरू जान्छ। एयर बबल गयो भने चाहिँ के हुन्छ, क्याभिटेसनको चान्स हुन्छ, क्याभिटेसनको चान्स हुन्छ। त्यो भएर के गरिन्छ, मिनिमम सबमर्जेन्स चाहिँ के गर्नु पर्यो, जहिले पनि मेन्टेन गर्नुपर्ने हुन्छ। बुझ्नुभयो है? अब हजुरलाई के भन्नु, डाइरेक्सन अफ फ्लो देख्यो भने चाहिँ सुरुमा पेनस्टकमा जाने भन्ने कुरा याद गर्नु होला है। त्यो बाहेक अरू जेसुकै केस आयो भने पनि के गर्नु होला भने चाहिँ सुरुमा सर्ज ट्याङ्क लगाउनु होला, त्यसपछि पेनस्टक लगाउनु होला। अब एक्सेप्सन हो भने याद गर्नुहोस्, त्यसरी नै पुग्छ होइन। अब त्यसरी पुग्दैन भने चाहिँ पानीको फ्लोलाई चाहिँ हेर्दै गर्दाखेरि चाहिँ सुरुमा पेनस्टकमा जाँदो रहेछ, त्यसपछि सर्ज ट्याङ्कमा आउँदो रहेछ भनेको याद गर्नुहोस् है त। बुझ्नुभयो है? लोकेसन त हेर्नुहोस्, लोकेसनको कुरा गरेको छ, इन्स्टलेसनको कुरा गरेको छ, या त अरू जेसुकै कुरा गरोस्, त्यस्तो केसमा के गर्ने भन्नु त भने अप्सन नम्बर बी लगाउने। त्यस्तो केसमा except direction of flow, direction of flow बाहेक अरू जेसुकै केस दिएको छ भने पनि के गर्ने भन्नु त भने अप्सन नम्बर बी लगाउने, तर डाइरेक्सन अफ फ्लो दिएको छ भने के गर्ने, अप्सन नम्बर डी लगाउने। अब अझै पनि बुझ्नु भएको छैन भने चाहिँ घोकिदिनुहोस्। अब चाहिँ के गर्नुहोस्, याद गरिदिनुहोस्। योभन्दा चाहिँ अरू केही उपाय छैन। योभन्दा पहिलाको इक्जाममा चाहिँ यो अप्सन नै दिएको थिएन रे, जस्ट अगाडि अप्सन यो अप्सन नै दिएन रे, यो अप्सन नै नदिएपछि उहाँहरू चाहिँ ढुक्क भएर यसमा लगाएर आउनुभयो। तर हजुरलाई अप्सन पनि दिन सक्छ होइन, सेम क्वेसनमा चाहिँ यो अप्सन पनि दिन सक्छ, यो अप्सन दिएपछि के गर्ने, अप्सन त दिने आउने, अप्सन के गर्ने
सर यसमा पेनस्टक पछि टर्बाइन दियो, त्यसपछि सर्ज ट्याङ्क दियो भने चाहिँ के गर्ने?
ग्यास होइन रे,
यसमा के गर्ने?
हामी के ल्याउँछौँ, कि अप्सन नम्बर डी नै लगाउँछौँ।
कुनै जान्छ नि होइन?
सर अलि फास्ट गर्नु नि।
ओके
होइन सर, ठिक छ, त्यतिकै ठिकै छ।
ल, मिनिमम सबमर्जेन्सको फर्मुला छ ग्रेटर अफ 1 नम्बरमा छ 1.5 VP square divide by 2g, सेकेन्डमा छ KV root over D, अनि थर्डमा छ 1.5 अफ DP। Normally चाहिँ यो डिजाइनरले चाहिँ यो थर्डलाई चाहिँ लिएको पाइएको हुँदैन, 1 र 2 मात्रै लिन्छन्, तर यो पनि भएको कारणले गर्दाखेरि हामी एमसिक्यू पोइन्ट अफ के गर्छौँ, यो पनि लिने गर्छौँ है त। हजुर डिजाइनर हो भने चाहिँ यो दुईवटा लिनु होला, अहिले हामी के गर्छौँ यसमा लिन्छौँ है त। किनभने चाहिँ यो बार के हुन्छ, जहिले पनि म्याक्सिमम आउँछ, यो बार के हुन्छ, जहिले पनि म्याक्सिमम आउँछ, त्यो अनइक्विभोकल हुन्छ भनेर के गरेको डिजाइनरले चाहिँ थर्ड केसलाई चाहिँ प्रिफर गर्दैन, थर्ड केसलाई चाहिँ प्रिफर गर्दैन। अब हजुरलाई क्वेसनमा सबै कुरा दिएको छ, VP is equals to Q divide by A हुन्छ, is equals to Q divide by pi D square by 4, pi D square by 4 गर्नु होला। यसको भ्यालु आउँछ। अब यसमा हेर्नुहोस् है, अब के को भ्यालु चाहिँ के हुन्छ भन्नुहुन्छ भने 0.545 for symmetrical flow and 0.723 for asymmetrical flow. Normally hydro पावरहरूमा चाहिँ सिमेट्रिकल फ्लो दिने कारणले गर्दाखेरि हामीले एजम्पसन के गर्छौँ, सिमेट्रिकल फ्लो नै एजम्पसन गर्ने गर्दछौँ। देयरफोर के को भ्यालु के गर्नु होला भन्नुहुन्छ भने 0.545 लिनु होला है त। कतै 0.5 पनि पाइएको छ पानीलाई चाहिँ होइन, एक्ज्याक्टली चाहिँ 0.545 है त। एन्सर is 2.3 यसमा आउँछ है। यसमा चाहिँ 2.3 आउने कारणले गर्दाखेरि भ्यालु निकाल्नु होला, ट्याक्कै मिल्छ है त। यो दुईवटा कम आउँछ र म्याक्सिमम आउँछ। हजुर
सर अनि त्यसो भने त सर हामीले जहिले पनि त्यो थर्ड केसवालाले मात्रै यसलाई लिएर कन्सिडर गर्ने इक्जाममा।
इक्जाममा चाहिँ धेरै चाहिँ यसबाट आइरहेको हुन्छ होइन, चेक त सबै गर्नु पऱ्यो हजुरले होइन, नर्मल यसबाट आउँछ भन्नु भनेको मैले, यसमा धेरै आइरहेको हुन्छ, चेक सबै गर्नु पऱ्यो। मलाई अहिले थाहा छ यसको एन्सर, त्यो मैले सिधै लगाइदिएँ मैले, मलाई थाहा म चाहिँ क्यान्सल गरिसकेको छु क्या, बुझ्नुभयो। धेरै मलाई अहिले पो भ्यालु आएको छैन र यो दुईवटा मध्ये एउटाबाट चाहिँ आउँछ 1.3 आउँछ, कुनबाट आउँछ हेर्नु है त।
होइन, इक्जाममा पहिलाको इक्जाममा पनि उस्तै थियो, म्याक्सिमम 1.5 डिपीबाट आएको थियो भ्यालु।
ओके छ त, ल ल
सर जुन म्याक्सिमम आउँछ त्यो लगाउने होइन?
हो, जुन चाहिँ धेरै छ नि। Which statement about the surge tank is wrong भन्नु भनेको छ, ideal location for surge tank is near the turbine inlet, ठिक छ,
सर बढी गरेन सर, बढी गरेन।
ग्रेटर भने बढी र। A decrease in load demand cause rise of the water level in surge tank, यो पनि ठिक छ। Surge tank are install to reduce harm effect भनेको water hammer effect of the water hammer phenomenon भन्नु भनेको छ, यो पनि ठिक छ। सर्ज ट्याङ्क के हुन्छन्, जहिले पनि ओपन हुन्छन्, सर्ज ट्याङ्क के हुन्छन्, जहिले पनि ओपन हुन्छन्, क्लोज चाहिँ गरेको हुँदैन। Therefore option number C is right.
Close होइन सर।
हजुर जहिले पनि ओपन हुन्छन् है, यहाँ क्लोज भनेको छ, त्यो भएर के भयो? रङ भयो।
अनि माथिको टपबाट क्लोज हुन्छ कि हुँदैन? क्लोज।
क्लोज हुँदै हुँदैन, यस्तो हुन्छ क्या, जस्तो कि यस्तो किसिमको हुने हो नि त। यो तल त हजुरको त क्लोज भनेको ओपन हुने, यो तल कुरै गर्नु खोजेको होइन, यो कुरा गर्न खोजेको, यो चाहिँ के हुँदैन, यस्तो ढाकेको हुँदैन भनेको क्या, यसो ढक्कन दिएको हुँदैन भनेको, यो हुँदैन, खुल्ला हुन्छ। ताकि कुनै बेला के भयो, यो यहाँनिर पानी बन्द गरियो भने के हुन्छ, यहाँबाट माथि चाहिँ के भएर ओभरफ्लो भएर के गर्छ, पानी जान सकोस् भनेर के गरेको हुन्छ, ओपन गरेको हुन्छ है त। थोरै स्पिड अप गरेँ है त मैले। फङ्सन अफ सर्ज ट्याङ्क भनेको वाटर ह्यामरलाई हटाउनु हो, that is reduce effect of the pressure. Surge ट्याङ्कको हजुर
sir 30 number क्वेसनको आन्सर कहाँ भन्नुभयो? 30 नम्बर क्वेसनको
30 नम्बर क्वेसनको option number C, option number C चाहिँ के भनेको सर्ज ट्याङ्क चाहिँ जहिले पनि के हुन्छ भन्नुहुन्छ भने हाम्रो ओपन हुने गर्छन्, क्लोज हुन्छन् भनेर लेखेको छ, त्यो चाहिँ के हो, इनकरेक्ट हो, त्यो चाहिँ के हो, इनकरेक्ट हो है त। सँगसँगै जानुहोस् न हो, बिचमा के गर्न थाल्नुहुन्छ। In the hydro system of farway use at the जङ्सनमा बनाउनु छ, कहाँ युज गरेको जङ्सनमा, हेडरेस र पेनस्टकको बिचमा। अप्सन के छ त? अप्सन नम्बर माथिको बुझ्नुभयो है, यता चार यो चौथो क्वेसन है सर्ज ट्याङ्कको। What is the primary purpose of farway in hydropower system? To store excess water during peak flow period, to regulate flow of water in the penstock, to generate electricity directly, to provide recreational activity भनेर भनेको छ। Option number B is right. Option number A भनेको चाहिँ हाम्रो पोन्डेज भनेर भन्छ, पोन्डेज गर्ने काम भनेको चाहिँ अप्सन नम्बर ए हो है त। पोन्डेज भन्ने कुरा यो है। पोन्डेज नर्मली पिकिङको लागि चाहिँ सर्टेन टाइमको लागि पानी स्टोर गरेको हुन्छ भने त्यसलाई हामी के भन्छौँ भन्नुहुन्छ भने पोन्डेज भनेर भन्छौँ है त। अप्सन नम्बर
त्यसले पोन्डेको पनि त काम गर्छ नि।
पोन्डेजको काम गर्छ भने चाहिँ होइन, पानी स्टोर गर्छ होइन, तर पोन्डेज भनेको चाहिँ के हो भन्नुहुन्छ भने हाम्रो पिक टाइममा चाहिँ हाइड्रो पावर चलाउनको लागि चाहिँ जुन चाहिँ पानी स्टोर गरेको हुन्छ त्यो भनेको पोन्डेज हो। तर हजुरले चाहिँ फर्वेले काम कति 2देखि 3 मिनट, 2देखि 3 मिनटसम्म मात्रै के गर्न सक्छ भन्नुहुन्छ भने हाम्रो टर्बाइनलाई चलाउन सक्छ। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ पोन्डेजको रूपमा चाहिँ लिन मिल्दैन। पिकिङ गर्ने भने के को लागि, आधी घन्टाको लागि, 1 घन्टाको लागि, 2 घन्टाको लागि, 3 घन्टाको लागि, 4 घन्टाको लागि, 6 घन्टाको लागि गरिन्छ। र 2देखि 3 मिनटमा के हुन्छ, यो फर्वे खाली हुन्छ। त्यो भएर चाहिँ यसलाई चाहिँ हामी पोन्डेजको रूपमा अथवा चाहिँ पिकिङ पर्पजको लागि चाहिँ युज गर्न मिल्दैन। Which component prevent penstock from water hammer phenomenon in the hydropower plant? के हो त? स्प्रे हो। अप्सन नम्बर हजुर
सर 30 होइन 35मा हाइड्रो पावर सिस्टम राखिदियो भने एन्सर के हुन्छ?
अघि भर्खर त्यसो भएन र, किन झुकिराख्नु भएको छ? हाइड्रो पावर सिस्टम भन्नुहोस्, हाइड्रो पावर स्किम भन्नुहोस्, हाइड्रो पावर प्लान्ट भन्नुहोस्, सेम कुरा हो क्या, फरक कुरा नै छैन त्यहाँ। किन फरक एन्सर दिएको छ हजुरले हेरेकोमा? हजुरले जहाँ हेर्नु भएको थियो त्यहाँ फरक फरक एन्सर दिएको छ, दिएको भएपछि पो झुकिने हो त, सेम कुरा हो। या त हाइड्रो पावर स्किम भन्नुहोस्, हाइड्रो पावर प्लान्ट भन्नुहोस्, हाइड्रो पावर सिस्टम भन्नुहोस्, सेम कुरा हो है त।
त्यो 35मा बी अप्सन नभएको भए ए लाउन मिल्थ्यो कि त्यस्तो हुँदै हुँदैन?
अप्सन नम्बर ए लाउनु मिल्दैन, फेरि पी फ्लोरको पिरियडमा होइन,
त्यो अप्सनै बी छैन भने कि त्यस्तो हुँदैन?
बी छैन भने अप्सन नम्बर बीमा अर्को होला केही होला होइन।
त्यो फोरवेको सर प्राइमेरी युज त हजुरले
त्यस्तो क्वेसन नसोधौँ न हो साथी,
ल ल ल ल अगाडि बढेँ त म।
फोरवेको प्राइमेरी पर्पज त हजुरले वाटर स्टोरेज गर्ने मात्रै भन्नुभयो, regulate flow of water.
हो यतै त हो, यही flow Regulate गर्ने भनेको के हो भन्नुहुन्छ भने store water load of turbine अथवा लोड इन टर्बाइन होइन, टर्बाइनमा के अरे लोड डिक्रिज भयो भने अथवा टर्बाइन क्लोज भएको छ भने त्यस्तो केसमा के गर्छ, पानी स्टोर गर्छ। Supply water during start or increase in load of turbine. ए यो सप्लाई रेसियोलाई के भनेको रेगुलेट गर्छ भनेको है त, बुझ्नुभयो? फ्लोलाई रेगुलेट गर्ने भनेको चाहिँ घट बढ के भयो, टर्बाइनमा लोड डिक्रिज भयो, पानी स्टोर गर्न थाल्यो होइन, टर्बाइनमा के लोड बढ्यो, के सप्लाई गर्न थाल्यो, हो योलाई चाहिँ रेगुलेट गर्छ भनेको है त। अगाडि बढाउँ ल, बढ्यो है त। थिकनेस डिटर्माइन गर्ने भनेको के भन्नु भनेको हुन्छ, thickness T is equals to PR divide by sigma N minus 0.6 P plus xi, sorry xi है 0.15। अर्को फर्मुला हुन्छ जसलाई चाहिँ T equals to PR divide by sigma N plus xi है त। एसिएमई कोडले दिएको माथिको है। अब इक्जाममा चाहिँ यो जाइको भ्यालु, यो कोर्जन कोएफिसिएन्ट हो, यसको भ्यालु दिएको छ भने चाहिँ यो फर्मुला युज गर्नु होला, दिएको छ भने के भने यो फर्मुला युज गर्नु है त। अब यसमा हेर्दै गर्दाखेरि चाहिँ कुन चाहिँ डिटर्माइन छ, यो पी भनेको चाहिँ static plus dynamic head, dynamic pressure head. अरू त बुझिहाल्नुहुन्छ है त, अरू त बुझिहाल्नुहुन्छ है त। आर भनेको रेडियस हो, सिग्मा भनेको चाहिँ हाम्रो मेटेरियलको पर्मिसिबल स्ट्रेस हो, त्यो छ त। The enlarge body of water the entrance of penstock, पेनस्टकको अगाडिको इनलार्ज बडी भनेको के हो भन्नुहुन्छ भने फर्वे है त, फर्वे है त। त्योभन्दा अगाडि चाहिँ हाम्रो फर्वे त सर्ज ट्याङ्क हुन्छ, फर्वे भनेको चाहिँ ओपन टाइपको हुन्छ अथवा चाहिँ हाम्रो रेक्टेङ्गुलर टाइपको हुन्छ, रेक्टेङ्गुलर नेचरको हुन्छ होइन।
अथवा चाहिँ हाइट कम हुन्छ भनौँ न, यो एउटा पोल जस्तो देखिन्छ, सानो पोल जस्तो देखेको हुन्छ। यो हाम्रो के हो? फर्वे हो है त। हाम्रो सर्ज ट्याङ्क के हुन्छ? यो ट्याङ्की जस्तो देखेको हुन्छ, ट्याङ्क जस्तो देखेको हुन्छ, सर्कुलर सेपको हुने गर्दछ है त।
Sir, material of the hydro power plant चाहिँ कसरी त्यो क्रुसियल प्यारामिटर हो?
हजुर हजुर,
पीको value static plus dynamic दुइटै प्रेसर कस्तो अलिक बुझिनुहोस्। डाइनामिक स्ट्याटिक मात्र प्रेसर कि डाइनामिक मात्र प्रेसर?
यो स्ट्याटिक भनेको चाहिँ हेड हो, वाटरको हेड। वाटर चाहिँ कुन प्रेसरमा बगिरहेको छ त्यो चाहिँ के हो भन्नुहुन्छ भने वाटरको हेड हो। सिम्पली भन्दै गर्दाखेरि चाहिँ एउटा पाइपमा कुनै पनि अब्स्ट्रक्सन नभइरहेको बेला चाहिँ पाइप फ्लो कति प्रेसरमा भइरहेको हुन्छ भन्ने कुरा के हो? स्ट्याटिक प्रेसर हो। डाइनामिक प्रेसर भनेको चाहिँ वाटर ह्यामर प्रेसर हो। भल्भ क्लोज हुँदै गर्दाखेरि चाहिँ जति प्रेसर जेनेरेट हुन्छ that is हाम्रो डाइनामिक प्रेसर हेड। डाइनामिक भन्ने कुरा चाहिँ वाटर ह्यामरको बेला आउँछ, अरू बेला आउने प्रेसर भनेको के हो? स्ट्याटिक प्रेसर हो। अरू बेला आउने भनेको के हो? स्ट्याटिक प्रेसर हो अथवा हेड हो भनेर भन्नुहुन्छ है त। ल 5 मिनट है। क्वेसन त 100 प्लस जस्तो लाग्छ। पेनस्टोक चाहिँ जुन चाहिँ पनि मेटेरियलले बनाउन सकिन्छ होइन, तर त्यसमा पनि हामीले हाई भेलोसिटी र हाई प्रेसर चाहिँ निकाल्ने गर्दाखेरि स्टिल युज गर्छौँ। वाटर ह्यामर केले कज गर्छ भन्न भन्छ भने सडन जुन भल्भमा क्लोजर आउँछ त्यो कारणले गर्दा के हुन्छ? वाटर ह्यामर हुन्छ। Option number B. Sudden change in discharge के कारणले गर्दा हुन्छ? भल्भ क्लोजको कारणले गर्दा हुन्छ। के कारणले गर्दा हुन्छ? भल्भ क्लोजको कारणले गर्दा हुने गर्दछ। What factor is not considered in design of the penstock for high head hydropower plant? Hydrostatic pressure, water hammer effect, sediment transport, corrosion resistance. अघिको फर्मुला चाहिँ हामीले सेडिमेन्ट ट्रान्सपोर्टलाई चाहिँ कतै पनि लिएको थिएनौँ, अथवा के मानिन्छ भन्नुहुन्छ भने पेनस्टोकमा चाहिँ नेग्लिजिबल एमाउन्ट अफ सेडिमेन्ट हुन्छ भन्ने कुरा एजम्पसन गर्ने कारणले गर्दाखेरि यो चाहिँ कन्सिडर गरिँदैन भनेर भनिएको हो। Question number 42, 1.5 meter diameter of penstock carry 3.2 meter cube of water if sediment deposition depth freeboard dot dot dot. फर्बेको हाइटको फर्मुला के हुन्छ भनेर भन्नुहुन्छ भने is equals to S settling, settle गरेको सेडिमेन्टलाई स्टोर गर्नको लागि दिएको हाइट भनेको के हो? S settling plus diameter of penstock plus minimum submergence plus sudden drawdown plus freeboard. अब यदि सडन ड्रडाउनको फर्मुला फेरि के हुन्छ भन्नुहुन्छ भने रुट है, सडन ड्रडाउनको formula root over VP LP divide by GA। यस्तो लागि चेक पनि हेर्नु है त्यो सडन ड्रडाउनको फर्मुला। अब हामीलाई चाहिँ एरिया अफ the फर्बे दिएको छैन भने चाहिँ इग्नोर गर्ने है त। सडन ड्रडाउन फर्मुला हेर्नु है त। अब अहिले चाहिँ यहाँ सेटलिङ कति दिएको छ? 1 मिटर दिएको छ, एसडी दिएको छ 1.5 मिटर, मिनिमम सम्म हजुर एलपी भिपी
सर, एलपिभिपी हुन्छ त्यहाँ। नै, एलपिएपी माथि।
ओके प्लस मिनिमम सम्म हामीले निकालेको छैनौँ, हामीलाई के मात्र थाहा छ? फ्री बोर्ड थाहा छ। यसको लागि के हुन्छ? 1.5 अफ भिपीको स्क्वायर डिभाइड बाई 2G अथवा केभी रुट ओभर डिपी अथवा 1.5 अफ डिपी। यो तिनवटा जुन म्याक्सिमम छ त्यो लिने। अहिले मैले चाहिँ यो भ्यालु चाहिँ तिनवटा क्यालकुलेसन गर्दै गर्दा के आयो भन्नुहुन्छ भने यो चाहिँ के छ? 1 मिटर छ। यो तिनवटा भ्यालु क्यालकुलेसन गर्दै गर्दाखेरि चाहिँ 1 2 3 3.5 हजुर
सर, रुटको अघि भिपी पनि हुन्छ ल, रुटको अघि भिपी पनि हुन्छ।
हुन्छ बिपी
नै, उता सडन ड्रडाउनको।
के यतै भन्नुभयो 1.5 प्लस यो भएर सरी के अरे याच मिनिमम सम्बन्ध है त। यसलाई चाहिँ के गर्छौँ हामीले? इग्नोर गर्छौँ, 0 हुन्छ। मलाई फर्मुला याद नभए पनि हुन्छ, हजुरलाई याद हुनु पऱ्यो है त। ल अब यसको भ्यालु चाहिँ 3.5 भन्दा धेरै हुन्छ। क्यालकुलेसन यसो तिनवटाबाट भ्यालु निकाल्नु होला। यो दुईटाबाट आउँछ भनेको 1.108 आउँछ, यसबाट भ्यालु आउँछ हजुरको 2.25। तर अब योबाट निकाल्दै गर्दाखेरि चाहिँ योभन्दा म्याक्सिमम के छ? यो मात्रै छ, यो चिन्ह लगाइहालेँ त मैले के गरेँ, योभन्दा जस्तो कि एक्ज्याक्ट भ्यालु दिएको थियो भने जस्तो कि 3.5 प्लस 2.25 गर्दा कति आउँछ? 5.75 आउनु पर्ने हो। यो भ्यालु छैन होइन, त्यो भएर के गर्छौँ नजिक value that is 4.608, 4.608। ल अगाडि बढेँ त। हाई हेड हाइड्रो पावर प्लान्टमा भेलोसिटी चाहिँ 7 मिटर पर सेकेन्ड हुन्छ, याद गर्नुलाई यो। अब क्वेसन अर्को जाउँ हामी। Find the approximate thickness of penstock diameter 1.2 supply water static head दिएको छ, डाइनामिक हेड दिएको छ। P is equals to static plus dynamic 17.6 plus 3.52 कति आयो त? 21.12 kg पर cm cube. अब हामीलाई के दिएको छ भन्नुहुन्छ भने यसमा चाहिँ हामीलाई कोरोजन कोएफिसिएन्ट दिएको छैन, त्यो भएर के गर्छौँ भने चाहिँ एएसएमईको फर्मुला युज गर्छौँ। That is T CM हुन्छ, PR divide by sigma efficiency minus 0.6 P plus 0.15 is equals to 21.12 times R भनेको रेडियस कति दिएको छ? 1.2 दिएको छ, सिएममा चेन्ज गर्नुपर्छ, therefore 60 cm, therefore 60 cm। Sigma कति दिएको छ? 1020, एफिसियन्सी कति दिएको छ भन्नुहुन्छ भने 85%। भ्यालु मैले क्यालकुलेसन गरेको चाहिँ गलत छ भने चाहिँ सच्याउनु होला है त। फर्मुला यही नै हो है, भ्यालु पुट गर्दै गर्दा कतै यताउता भएको छ भने सच्याउनु होला है त। ल आर त्यही नै हो, सबै सिएममै हुन्छन् है त, सबै सिएममै हुन्छ। यसो हेर्नु होला, KG per cm cube, KG per cm cube, answer पनि सिएममा आउँछ है त।
एकैछिन फेरि भनिदिनुहोस्
सर, यसमा यो जाइवाला किन
यस्तो हुन्छ, जाइक दिएको छैन, दुईवटा हुन छ होइन। एउटा फर्मुला भनेको चाहिँ हाम्रो T is equals to PR divide by sigma N minus sorry plus xi हो, यो फर्मुला हो होइन। यदि हजुरलाई चाहिँ इक्जाममा यसको भ्यालु दिँदैन भने
नाइनको मिनिङ के हुन्छ सर?
कोरोजन कोफिसिएन्ट, कोरोजन कोफिसिएन्ट हो। यदि हजुरलाई कोरोजन कोफिसिएन्टको भ्यालु यसमा आफै हेर्नु त, कोरोजन कोफिसिएन्टको भ्यालु दिँदैन भने के गर्ने? एएसएमई कोडले दिएको फर्मुला छ, यो युज गर्ने। दिन्छ भने के गर्ने? यो युज गर्ने। भ्यालु कति आउँछ? 1.635 सिएममै हुन्छ है त।
सर।
हजुर,
सर कोरोजन कोएफिसिएन्ट भएको केसबाट क्वेसन सोधेको छ कि
सोधेको छैन, सोध्न पायो नि त, फेरि पाएन र सोध्न पायो। त अगाडि बढेँ त म। Penstock in hydroelectric power plant is भन्नु भनेको छ। पेनस्टोक भनेको एउटा पाइप हो जो के गरेको हुन्छ, फर्बे अथवा सर्ज ट्याङ्कदेखि लिएर टर्बाइनसम्म जोडिरहेको हुन्छ। Therefore option number C is right. Option number बीमा चाहिँ नोजल लेखेको छ, नोजल चाहिँ होइन। भन्नुहोस् त, भन्नुहोस् भन्नुहोस्।
आरको भ्यालु चाहिँ कहाँबाट आयो सर?
आरको भ्यालु के भन्छ? डायमिटर 1.2 दिएको छ, डायमिटर 1.2 छ भने रेडियस कति हुन्छ? हाफ हुन्छ। 120 सिएम हो, 60 सिएम आएन र। Diameter R is equals to D by 2, D is equals to 1.2 meter, therefore R equal to 0.6 meter, त्यो भनेको 60 सिएम हो। हेड लस भनेको FL V square by 2 GD, therefore option number A. यो अप्सन नम्बर सी पनि हो भन्ने चाहिँ होइन। हेड लसकै कुरा गर्ने हो भने चाहिँ जस्तै कि अप्सन नम्बर सी होइन भन्न खोजेको होइन, मैले चाहिँ भीको स्क्वायर भएको कारणले गर्दाखेरि हामी के गर्यौँ भन्नुहुन्छ भने अप्सन नम्बर एमा गयो, अप्सन नम्बर एमा गयो। FL V square divide by 2 GD हुन्छ, किन पाइप फ्लो छ, देयरफोर भेलोसिटीको टर्म्समा चाहिँ स्क्वायर भएको कारणले गर्दाखेरि हामीले के गर्यौँ भन्नुहुन्छ भने अप्सन नम्बर ए लियौँ है त।
के भन्नु सर?
पाइप फ्लो हुन्छ, पाइप फ्लोको हेड लस के हो? FL V square divide by 2 GD हो है। अब यसमा चाहिँ या भनेको के हो? रफनेस हो होइन र। अब एफ र भी यो अप्सनमा चाहिँ अप्सन ए पनि राइट भयो, अप्सन नम्बर सी पनि राइट भयो, तर भीमा चाहिँ स्क्वायर भएको कारणले गर्दाखेरि यसको इफेक्ट के हुनुभयो? धेरै हुनुभयो। Therefore option number A is right भन्यो भने। अगाडि बढेँ है त म।
45 नम्बरको वर्कबुकमा दिएछ नि यो option,
के दिएको छ त?
piping connecting surging tank and turbine दिएछ सर।
एउटै त भन्ने कुरा भनेको, एउटै कुरा भएन र, या त फर्मे हुन्छ सर्ज ट्याङ्क हुन्छ, त्यही कुरा भएन र भनेको के। अब अप्सन नम्बर सीमै होला। अब पाइप कनेक्टिङ सर्ज ट्याङ्क भन्नुहोस्, फर्बे भन्नुहोस्, सेम कुरा भएन र। वाटर ह्यामर कहाँ डेभलप हुन्छ? कहाँ डेभलप हुन्छ? पेनस्टकमा डेभलप हुन्छ। सर्ज ट्याङ्क के गर्ने? लिफ्ट गर्ने हो, त्यो किनभने मिलायो भने आउने लास्टमा बिग्रिन्छ यसरी। Which phenomenon in the pipe flow is termed as water hammer भन्नु भनेको छ। Sudden increase in pressure in a long pipe due to sudden closure of valve is called water hammer.
ड्राफ्टमा पनि वाटर हुन्छ।
हुँदैन, क्याभिटेसन हुन्छ। ड्राफ्टिङमा हुने भनेको क्याभिटेसन हो। अगाडि बढौँ। What is the wave velocity of a water hammer pressure in a pipe carrying iron having diameter, pipe thickness, modulus of elasticity, pipe material दिएको छ। सी is equals to मलाई फोन आउनुहोस् है त, के बाई रो 1 प्लस यो हो कि नआउनुहोस् त, हो कि होइन? म भन्छु कि हुनसक्छ है त, उल्टो हुनसक्छ है त,
सर? नम्बर सर।
केटी डटी हो। अब भ्यालु सबै पुट गर्नुहोस् है त। हजुर, बल्क मोडुलस दिएको छ 1.7 टाइम्स 10को पावर कति हुन्छ? जी सेभेन कति हुन्छ? 9 हुन्छ। डिभाइड बाई 10को पावर 3 डेन्सिटी छ। 1 प्लस 1.7 टाइम्स 10को पावर 9, थिकनेसलाई भित्रमा लिने, डायमिटरलाई के गर्ने? भित्रमा लिने। कति दिएको छ डायमिटर? 2. ई भनेको दिएको छ 207 10को पावर 9 टाइम्स 0.02। भ्यालु कति आउँछ भन्नुहुन्छ भने 927.5 मिटर पर सेकेन्ड।
सर त्यो जिपिएलाई 10को पावर 9 गरेर केमा लगेको?
हजुर, पास्कलमा लगेको, यो भनेको गिगा पास्कल दिएको हो है, पास्कलमा चेन्ज गरेको है। गिगा भनेको के हुन्छ? 10 को पावर 9 हुन्छ है त। अगाडि बढाउँ म, अब हेरौँ है त। A flow control valve at a end of 1 kilometer long pipe is closed gradually in 10 seconds. If the rise of the pressure head due to water hammer is 20 meter. अब यसमा चाहिँ pressure rise in pressure is equals to rho V, gradual छ कि ऱ्यापिड छ? ग्रेजुअल छ, rho L V divide by T हुन्छ है त। यो ग्रेजुअल छ भने, ऱ्यापिड छ भने चाहिँ
एक्जाममा आएको छ सर यिनीहरूको
क्वेसन आएको छ है। अब हामीलाई चाहिँ के भनेको छ? प्रेसर दिएको छ, प्रेसर दिनु के हो? यसलाई हेडमा चेन्ज गर्नु पऱ्यो। के सोधेको छ? हेड सोधेको छ नि त। देयरफोर के भने गामा एच गरेँ, gamma H is equals to rho L V by T, gamma भनेको रो बाई जी हो, therefore H is equals to L V divide by GT हुने भयो। एल भनेको 1 किलोमिटर दिएको छ, 1000 भयो। भेलोसिटी कति दिएको छ? भेलोसिटी सोधेको भेलोसिटी उल्टो गरौँ त्यसो भए। भेलोसिटी सोधेको छ भने चाहिँ therefore velocity is equals to के भयो? H G T divide by L हुने भयो। एचको कति हाइट छ? 20 मिटर, जीको छ 9.81, टीको छ 10 सेकेन्ड, लेन्थको छ 1000 छ, 1.98 meter per second, 1.98 meter per second. आयो है, बुझ्नुभएको छ नि? भयो। यो यताउता क्रिस क्रस गरेको है त। यो फोनमा जान्नु हुन्छ हजुरलाई, घरै बसेर गर्नु हुन्छ, यो फोनमा जानु पऱ्यो। भ्यालु पुट गरिदिनु न के छ र। ल अगाडि बढेँ है त म। यो सेम क्वेसन हो, आफै गर्नुहोस् है त। म अगाडि बढेँ त। वाटर ह्यामर चाहिँ केले प्रिभेन्ट गर्ने हो? सर्ज ट्याङ्कले।
सर एन्सर 2 मिटर भयो नि सर त्यसमा।
1.98 एन्सर 2 है। ल यो चाहिँ एन्सर गर्नु है त। सेम क्वेसन हो, सेम फर्मुला है, डाटा मात्रै चेन्ज है त। आएन होला, म गरिदिन्छु है त। What element of hydro power plant prevent penstock from water hammer effect? कतिपल्ट रिपिट गरिसक्यो, अप्सन नम्बर डी है त। ल recommended value for shear friction factor भनेपछि 4 3 देखि 5, सेयर फ्याक्टर भन्छ भने 1, सेयर मात्रै भन्छ भने कति, स्लाइडिङ मात्रै भन्छ भने कति 1, सेयर फ्रिक्सन फ्याक्टर भन्छ भने कति 3 देखि 5। अब हेर्नु है, a 4 meter diameter tunnel have been connected through a earthen dam, earthen है त, earthen dam with bell mouth entry what. यो क्वेसन चाहिँ इर छ छनलाई चाहिँ होइन, तर सल्भ गरौँ न हामी। Q is equals to CD A root over 2 GH। सिडीको भएर चाहिँ 0.98 हुन्छ, सिबी लिनु सेम कुरा हो। एरियाको लागि के दिएको छ भन्नुहुन्छ भने के सोधेको छ area, bell mouth entry, upstream level, downstream level, discharge 4 meter दिएको छ। देयरफोर पाई टाइम्स 4को square divide by 4 times 2 G, H भनेको हाइट डिफरेन्स हो, हेड हो, therefore 6 meter, sorry 16 meter, यो माइनस हो है त, 16 मिटर।
एच रुटभित्र हो कि बाहिर?
यो एचभित्र हो है, एचभित्र हो। एन्सर मिल्दैन सक्छ मलाई, एन्सर कति आउँछ त्यो पनि
यो सिडी चाहिँ उ गरे
सिडीको भ्यालु चाहिँ बेल माउथलाई 0.9 लिएको बेल माउथको लागि है। अब यसमा चाहिँ सेम क्वेसनमा के गरेको छ अनलाइनतिर भन्नुहुन्छ भने यो सिडीको भ्यालु चाहिँ फरक लिएको छ है, 0.8 पनि कति लिएको छ होइन, त्यो चाहिँ गलत हो है त।
218।
218।
यो हेर्नु है त, यो सिडीको भ्यालु चाहिँ अनलाइन साइडमा फरक लिएको छ होला, 0.8 लिएको छ होला है, त्यो बेला चाहिँ फरक एन्सर आएको छ होला, त्यसलाई ध्यान दिनु होला। बेल माउथ कति हो? 0.98 नै हो है त। Question number 56. A hydropower plant is going to be installed in Nepal. The power plant has following characteristic. Gross head, design flow, length दिएको छ, इफेक्टिभ डायमिटर सोधेको छ। इफेक्टिभ डायमिटर, इकोनोमिकल डायमिटर अहिलेको लागि सेम नै हो है त। इकोनोमिकल
यस्तो रङ आयो भने यस्तो मान्छे क्वेसन तयार गरे
के भन्दा नि अब उनीहरूले यो अनलाइनमा चाहिँ के गर्यो 0.8 लेखेको छ, एन्सर समथिङ अरू के आउँछ होला होइन, या त अप्सन सी आउँछ होला, ट्राई गर्नु होला होइन।
यस्तो रङ भनेर सब त्यही
त्यसको भएर अगाडि बढ्ने हो। हेरौँ है त, इकोनोमिकलको फर्मुला चाहिँ एउटा छ हाम्रो सरकारिया फर्मुला, सरकारिया फर्मुला होइन। सरकारियाले चाहिँ के भन्छ 0.62 P by H एचको पावर 0.65, पीको पावर 0.35। अर्को फर्मुला छ युएसबिआरको फर्मुला छ। युएसबिआर चाहिँ भीको भ्यालु दिएको छ, V equals to 0.125 root over 2GH भन्ने दिएको छ। अब हजुरले के अर्को फर्मुला के गर्नु पऱ्यो, क्यू इक्वल टु एभी भन्ने युज गर्नु पऱ्यो। यो दुईवटा युज गरेर के गर्न सक्नुहुन्छ भन्नुहुन्छ भने हजुरले डायमिटर निकाल्न सक्नुहुन्छ। अहिले हामीलाई दिएको डाटा अनुसार के निकाल्न सकिन्छ भन्नुहुन्छ भने ग्रस हेड दिएको छ, हेड दिएको छ र डिस्चार्ज दिएको कारणले गर्दाखेरि हामी के गर्छौँ भन्नुहुन्छ भने युएसबिआर फर्मुला युज गर्छौँ होइन। पावर र हेडबाट यसरी निकाल्न सकिन्छ सक्नुलाई चाहिँ होइन, योबाट पनि निकाल्न सक्नुहुन्छ हेड डिजाइन फ्लोट। अब हामी चाहिँ अरू कुरातिर जाँदैनौँ, दुईबाट निकाल्न सक्नुहुन्छ। हामी के गर्छौँ युएसबिआर युज गर्छौँ है त, किन भन्ने कुरा चाहिँ हुँदैन होइन। पावरलाई निकाल्न ट्राई गर्नु होला, एन्सर फरक आउँछ कि सेम आउँछ, फरक आउनु पर्ने आउनलाई चाहिँ होइन, चेक गर्नु है त। एन्सर मिल्ने इक्जाममा मिल्न के दुईबार चेक गर्नु है त, बुझ्नुभयो? इक्जाममा एन्सर मिलाउनु के गर्ने, दुईबार चेक गर्ने। अहिले हामी के गर्छौँ युएसबिआर युज गर्छौँ। V is equals to 0.125 root over 2 times 9.81 times 25। अब Q is equals to AV, Q is equals to pi d square divide by 4 times V. Therefore D is equals to 4Q divide by pi V. माथि कति आउँछ?
2.768।
2.76 meter per second आउँछ। Root over 4 times 0.7 divide by pi times 2.76, 0.56 option A अथवा बी आउँछ होला है त। 0 पोइन्ट यो इक्जाममा हेर्नु होला है त। यदि इक्जाममा चाहिँ अब टाइम हुन्छ, अरूसँग इनफ टाइम हुन्छ होइन, दुईबार चेक गर्नु होला है त। अर्को चेक गर्न के गर्नु पऱ्यो भन्नुहुन्छ भने अब इफिसियन्सी दिएको छ नि चाहिँ 0.9 अथवा 0.8 एजम्पसन गरेर के गर्ने पावर निकाल्ने। पावर के हुन्छ इटा गामा क्यु के गर्ने पावर निकाल्ने, हेड दिएको छ, पावरलाई हर्स पावरमा चेन्ज गर्नु होला र यसबाट के निकाल्न ट्राई गर्नु होला। यदि के छ एन्सर एक्ज्याक्टली नजिकमा आएन भने, अहिले नजिकमा आइहाल्यो होइन, आएन भने त्यो ट्राई गर्नु होला है त। बुझ्नुभयो? इक्जाममा हजुर इनफ टाइम हुन्छ, त्यो बेला के गर्ने भन्नुहुन्छ भने P is equals to eta gamma QH गर्ने। अब अहिले हजुरलाई यसमा इफिसियन्सीको टर्म्स दिइसकेको छ, एउटा ट्राई गर्थ्यौँ होइन, पावर दिएको भए नदिएको कारणले गर्दा मैले त्यसबाट गरेको। अब यसमा चाहिँ एजम्पसन गर्नु पऱ्यो नि त। अब इटा त इटा के गर्ने
इफिसियन्सी दिएको छैन भने त इफिसियन्सी 1 राख्दाखेरि त फरक पर्छ होइन?
हो, त्यही त फरक पर्छ भने त्यही त हामीले गर्नु हो नि त। त्यही त हामीले के गर्यौँ युएसबिआर युज गऱ्यौँ। यसमा एजम्पसन गर्दै गर्दै फरक पर्छ होइन, त्यो भएर चाहिँ हामीले के गर्यौँ युएसबिआर युज गऱ्यौँ। हजुरलाई क्वेसनमा इफिसियन्सी दिएको छ भने चाहिँ यो गर्नु होला, दिएको छ भने के गर्नु होला यो गर्नु होला। तर हजुर गर्नै मन लाग्यो भने चाहिँ यसमा के गर्ने 0.9तिर एजम्पसन गरेर के गर्नु होला गर्नु होला है त।
एन्सर एउटै आउने भए त एउटै गरेर भइहाल्यो।
फरक फरक आउँछ एन्सर, एन्सर फरक आउँछ। सुरुमा चाहिँ एउटा ट्राई गर्नु होला, इफिसियन्सी दिएको छैन भने एन्सर एक्ज्याक्टली आउँछ भने चाहिँ के गर्ने छोडिदिने, अरू के गर्नु पर्ने। एन्सर धेरै नै फरक आयो भने के गर्ने एउटा ट्राई गर्नु होला है त।
इफिसियन्सीमा।
के गर्ने दियो भने गर्ने क्या। यो क्वेसन कता कता अगाडि पनि भास्ट लाग्छ होइन। अब which of the following plant use reversible turbine that works as the relatively high efficiency and help in reducing the cost of the such plant भनेर भनेको छ। अब हामीले अहिले चाहिँ हुनलाई चाहिँ टाइडल पनि हो, पम्प पनि हो हुनलाई चाहिँ होइन, तर हामीले युज गर्ने भनेको चाहिँ यहाँ जेसुकै आओस्, यदि पम्प र टाइडलमा दुवैमा देख्नु भने चाहिँ के गर्ने पम्प हान्दिने है त। बुझ्नुभयो? यदि हजुरलाई इक्जाममा दुवै अप्सन दिन्छ भने के गर्ने भन्नुहुन्छ भने टाइडल र पम्पमा चाहिँ पम्प हान्दिने है त। हुन त हुनलाई चाहिँ दुवै हो है पम्प।
सर, पेनस्टकको डायमिटर कतिदेखि कतिसम्म भेराइ गर्छ?
हजुर त्यो जति नै हुनसक्छ, जति नै हुनु पायो, यति भ्यालु पनि हुन्न क्या, भ्यालु डायमिटर यति पनि हुँदैन, जति पनि हुनु पाउँछ।
पाइप त जत्रो नै हुन पायो नि सर चाहिँ।
ल ठिक छ। अब
अघिकोमा हाइड्रो पावरको लागि त 0.756सम्म थियो होइन? त्यो त थोरै भएन।
कति थियो अरे
को त्यो न्युमेरिकल प्रब्लममा 0.7 कि कति थियो होइन? वानभन्दा कमै थियो।
यस्तो भन्नु खोजेको कि जस्तो कि त्यो चाहिँ हजुरको एउटा सानो, जस्तो कि हजुरको घरमा युज गर्ने अथवा चाहिँ हाम्रो सानो पाइपहरू हुन्छ नि, अथवा चाहिँ 1-3 इन्च जस्तो भनौँ न, 0 पोइन्ट कति भन्ने त्यसलाई 0.07 त्यो पनि युज गरेर पाउनुभयो हजुरले। सानो सानो पाइप पनि युज गरेर पाउनुहुन्छ कि हजुरले। पाइपको यति मिनिमम साइज भन्ने हुँदैन क्या, मिनिमम साइज भन्ने कुरा हुँदैन है। हामीले के गर्ने हो, हाइड्रो पावर जेनेरेट गर्नलाई के हुन्छ, डिस्चार्ज र हेड हेर्ने हो। डिस्चार्ज प्रोभाइड गर्नको लागि चाहिँ हाई भेलोसिटी छ भने चाहिँ एकदम सानो पनि राख्न पाउनुभयो हजुरले, पाउनुहुन्छ है। त्यो मिनिमम भन्ने हुन्न है। भन्नुहोस् त कति नम्बरको?
57 डी किन भएन? Tidal plant.
त्यही त भन्ने मैले। हामीले के गर्ने, नेपालको यसमा टाइडल प्लानको केस आउँदैन होइन, त्यो कारणले गर्दाखेरि चाहिँ हुनलाई चाहिँ दुवै हो, तर नेपालमा टाइडल प्लानको केस नआउने कारणले गर्दाखेरि चाहिँ जहिले पनि अप्सन दुईवटा दिएको छ भने के गर्ने पम्प सिलेक्सन गर्नु होला भनेर भने मैले। बुझ्नुभयो? अब राइट दुवै हो, तर के गर्ने पम्पलाई सिलेक्ट गर्ने।
ए हो सर।
ओके ल 58। अब यसमा चाहिँ अलिक चाँडो हुन्छ कि एक्सप्लेसन गरेर आएको छु, 8.6 हो यो। The hydro mechanical equipment is that equipment which convert hydraulic energy to mechanical, mechanical to hydraulic. Option number D. Hydraulic to mechanical, mechanical to hydraulic, hydraulic to mechanical गर्ने भनेको टर्बाइनले हो, मेकानिकल टु हाइड्रोलिक गर्ने भनेको पम्पले हो। अब मेकानिकल टु इलेक्ट्रिकल, अब यो चाहिँ हाइड्रो मेकानिकल इक्विपमेन्ट होइन, तर केले गरिरहेको हुन्छ भन्नुहुन्छ भने जेनेरेटरले गरिरहेको हुन्छ। यो जेनेरेटरलाई के नभन्ने भन्नुहुन्छ भने हाइड्रो मेकानिकल इक्विपमेन्ट नभन्ने है। बुझ्नुभयो? ल अब स्क्रिनसट गर्नुहुन्छ के गर्नुहुन्छ, अलिक चाँडो गयो त म।
रियाक्सन टर्बाइनमा चाहिँ steam flow through a fix blade भनेर भनेको हुन्छ, के हुन्छ? प्रेसर डिक्रिज हुन्छ, भेलोसिटी इन्क्रिज हुन्छ। Option number B is right है त। त्यसै गरी अर्को क्वेसन हेरौँ हामी, which of the following is correct भनेर भनेको छ। अब इम्पल्स टर्बाइनको इक्जाम्पल चाहिँ हजुरले याद गर्नै पर्यो, अरू चाहिँ के गर्नु पर्यो? याद नगर्दा नि हुन्छ है त। इम्पल्सको के गर्नु पर्यो? याद गर्नै पर्यो। इम्पल्सका इक्जाम्पलहरू छन् पेल्टन टर्बाइन, यो इम्पल्सको याद गर्नै पर्यो हजुरले। इम्पल्स टर्बाइनका टाइप्सहरू छन् पेल्टन टर्बाइन, टुर्गो टर्बाइन र क्रस फ्लो टर्बाइन। के को आधारमा क्लासिफाई गरेको हो भन्नुहुन्छ भने इनलेट इनर्जीको आधारमा क्लासिफाई गरेको हो। इनलेट इनर्जीको आधारमा क्लासिफाई गरेको छ। एउटा इम्पल्स, अर्को के छ? रियाक्सन। इम्पल्स भनेको चाहिँ ओन्ली काइनेटिक इनर्जी हुन्छ, त्यो कारणले गर्दाखेरि हामी के भन्छौँ? भेलोसिटी टर्बाइन भन्छौँ। म बोल्ने बेला नबोलिदिन्छु है त, म बोल्ने टाइम दिन्छु है। Kinetic energy plus pressure energy हुने गर्दछ, त्यो बेला के भन्छौँ? प्रेसर टर्बाइन भनेर भन्ने गरिन्छ। इक्जाम्पल हुन्छ हाम्रो Francis, Kaplan, Bulb, propeller, Darrieus, etc. अरू पनि हुन सक्छन् है त। हजुर नसुनेको आयो भने के गर्नु होला भन्नुहुन्छ भने रियाक्सन हो भनेर भन्नु होला। ल अब सोध्नुहोस्, अब सोध्नुहोस् के छ? के को आधारमा क्लासिफाई गर्यो? इनलेट इनर्जीको आधारमा। इनलेटमा काइनेटिक इनर्जी मात्रै छ, इम्पल्स हो। काइनेटिक र प्रेसर छ, रियाक्सन हो। म गरेँ है त, म थोरै छिटो गरौँ, सजिला छन् क्वेसनहरू। काप्लान भनेको के हो भन्नुहुन्छ भने डाइरेक्सनको आधारमा कुरा गर्ने हो भने चाहिँ इक्जाम्पल हेरौँ। एकमा टेन्जेन्सियल फ्लो, टेन्जेन्ट बनाएर फ्लो हुने टेन्जेन्सियल फ्लो हो, इक्जाम्पल पेल्टन टर्बाइन। दुईमा रेडियल्ली भित्रतिर जान्छ रेडियल टर्बाइन, त्यसमा के गरेको फर्दर क्लासिफाई गरेको छ inward and outward. Perfectly radial हुँदैन, त्यो भएर चाहिँ इनवार्ड र आउटवार्ड भनेको इनवार्डमा छ हाम्रो फ्रान्सिस, आउटवार्डमा छ हाम्रो फ्रोनियर। यसरी आफै हेर्नु है, फ्रोनियर टर्बाइन है त। थर्डमा छ हाम्रो एक्जेल फ्लो टर्बाइन। एक्जेल फ्लोमा के छ इक्जाम्पल? कप्लान, बल्ब र हाम्रो प्रोपेलर। योभन्दा फरक अब मिक्स टर्बाइन भन्न सक्नुहुन्छ। मिक्स टर्बाइन भनेको चाहिँ यदि दुई किसिमको फ्लो हुन्छ भने त्यो मिक्स टर्बाइन हो। Example Francis turbine. Francis turbine कस्तो किसिमको फ्लो हुन्छ भनेर भन्छ भने radially inward and axially outward. त्यसै गरी अर्को छ हाम्रो डायगोनल टर्बाइन। पर्फेक्टली रेडियल पनि होइन, पर्फेक्टली एक्जेल पनि होइन भने त्यस्तो किसिमको फ्लोलाई हामी के भन्छौँ? डायगोनल फ्लो भनेर भन्छौँ। इक्जाम्पल हुन्छ हाम्रो Darrieus turbine. Darrieus turbine.
मिक्समा फ्रेन्च यो फ्रेन्चाइज र
Mix flow turbine भनेको फ्रान्सिस टर्बाइन हो, रेडियल इनवार्ड एक्जेल आउटवार्ड। भन्नुहोस् त
आउटवर्डको के?
आउटवार्डको फ्रोनियर टर्बाइन। स्पेलिङ पछाडि कति छ होला हेरौँ है त। फ्रोनियर टर्बाइन याद गर्नुहोस्, अहिले स्पेलिङ पछि हेर्नु है त। यो मैले याद नै गराएन, जहिले मैले के भन्छु आधा लेखिदिन्छु अनि आफै याद गर्नुहोस् भनिदिन्छु जहिले। अब यो 5-6 पटक पढाइसकेँ, तैपनि मैले के गरिरहेको छु, 5-6 पटक रेगुलर, 5-6 पटक क्लासको पढाइसकेँ, तैपनि मलाई याद छैन त्यो। फ्रोनियर भन्ने याद छ, स्पेलिङ याद छैन। ल कप्लान टर्बाइन भनेको के हो? एक्जेल फ्लो टर्बाइन हो, देयरफोर अप्सन नम्बर सी। हेडको बारेमा पछि हेरौँ है त, अहिले लो हेर्नु याद गर्नुहोस्, पछि हेरौँ है त। Pressure energy of a water is converted to kinetic energy through a nozzle provided next to the runner भनेर भनेको छ। काइनेटिक इनर्जीमा चेन्ज हुन्छ भने that is impulse turbine. किन? इम्पल्समा के छ? ओन्ली काइनेटिक इनर्जी छ। प्रेसर पनि छ भने त्यो के हो? रियाक्सन टर्बाइन हो। रियाक्सनमा प्रेसर प्रेसर नै हुन्छ, काइनेटिक काइनेटिक नै हुन्छ। देयरफोर अप्सन नम्बर सी भएन। देयरफोर अप्सन नम्बर सी भएन। कहाँ पनि के इक्जाम्पल हो? रियाक्सनको इक्जाम्पल हो है। रियाक्सन टर्बाइनमा के हुन्छ? प्रेसर पनि हुन्छ, काइनेटिक पनि हुन्छ। Therefore option number C. इम्पल्सको example के हो भन्नुहुन्छ भने पेल्टन टर्बाइन। कुनै बेला टुर्गो दिन सक्छ, क्रस फ्लो दिन सक्छ, झुकिनु भएन, त्यो पनि के हो? इम्पल्स टर्बाइन नै हो। अब हेडकै कुरा गर्ने हो भने चाहिँ हेडलाई क्लासिफाई गरेको छ। यदि हाम्रो हेड चाहिँ 3 देखि 10 मिटरसम्म छ भने टर्बाइन युज हुन्छ बल्ब टर्बाइन। त्यसै गरी हाम्रो लेस देन 60 मिटर छ भने हाम्रो के हुन्छ भन्नुहुन्छ भने Kaplan turbine. Kaplan turbine with no load variation up to 15 meter with no load variation, लोडमा कति पनि भेरिएसन छैन भने त्यस्तो केसमा 15 मिटरसम्म चाहिँ प्रोपेलर टर्बाइन युज गर्न सकिन्छ। 60 देखि 350सम्म अथवा भन्दै गर्दाखेरि चाहिँ यसलाई फर्दर क्लासिफाई गर्ने हो भने 60 देखि 150सम्म चाहिँ फ्रान्सिस, 150देखि लिएर 350सम्म चाहिँ हाम्रो फ्रान्सिस अर पेल्टन। केले डिसाइड गर्छ? Decide
Unit sir.
meter based on specific speed meter हो। ग्रेटर देन 350 मिटर छ भने के हो? Pelton turbine.
अब हजुरले यति कुरा याद गर्नु होला, इक्जाममा चाहिँ 60 मिटरभन्दा कम नदिएर 50 मिटरभन्दा कम देला अथवा 10 देखि 70 मा कुन युज हुन्छ भनेर देला हो। त्यो चाहिँ हजुरले यति कुरा याद गर्नु भएको छ भने चाहिँ 60 दियोस् 70 दियोस् हामी के गर्ने रेन्जमा हेर्ने हो, रेन्जमा हेर्ने हो, त्यो भएर फरक पर्दैन होइन। यो कुरा याद गर्नुहुन्छ। मैले चाहिँ याद गर्ने भनेको चाहिँ 60 र 350 मात्र याद गर्छु मैले। 60 भन्दा कम छ भने के हो? लो हेड हो, लो मिडियम हाई, यसरी याद गर्छु मैले। High is for Pelton turbine, मिडियमको लागि फ्रान्सिस, लोको लागि बल्ब प्रोपेलर र काप्लान, लोको लागि बल्ब प्रोपेलर र काप्लान। अब हजुरलाई फर्दर याद गर्नु मन लाग्छ, अरू कुनै बुकहरूबाट फलो गर्नु मन लाग्छ गर्नुहोस्, तर म हजुरलाई धेरै कन्फ्युज बनाउन चाहन्न, कम कुरा याद।
फेरि एकचोटि भनिदिनु त सर टेक्निक।
हजुर 60, हजुर
सम्झिने तरिका भनिदिनु सर।
सर निना टेक्निक भनिदिनु न।
60 भन्दा कम छ भने लो हेड हो, लोमा चाहिँ बल्ब काप्लान र प्रोपेलर, 350 भन्दा माथि छ भने पेल्टन हो, बिचको के हो फ्रान्सिस हो। यो बाहेक अरू कुनै पनि याद गरिराख्नु पर्दैन हजुरले चाहिँ, योभन्दा अरू कुनै याद गरिराख्नु पर्दैन होइन। अब यो हजुरलाई इक्जाममा के दियो, 10 देखि 70 दिन्छ भने पनि त्यो काप्लान नै युज होला नि त होइन र। ल मानौ 60 देखि 350 ठाउँमा 100 देखि 200 मा कुन युज हुन्छ सोध्छ भने के होला, फ्रान्सिस नै होला नि त। त्यो यस्तो कुरामा चाहिँ आत्तिनु पर्दैन है त। के भने हजुरलाई यो रेन्ज याद गर्नु चाहिँ पुग्छ है त। अहिले के भयो एन्सर?
लोमा चाहिँ त्यो तिनवटामा एउटा हुन्छ।
अब अप्सन झुकाउने त्यसै, जस्तो कि which of the following is low head turbine दिएर तिनटै अप्सन दिँदैन, दिइहाल्यो के भने बल्ब लाउने, दिँदैन, दिइहाल्यो के भने बल्ब लाउने। अहिले के हाम्रो पेल्टन टर्बाइन
मिडियम भनेर 60देखि 350 बिचमा हुन्छ।
हो।
सर एकचोटि अगाडिको स्लाइड देखाइदिनु न।
अब अगाडि स्लाइड नै छैन। ल फ्रान्सिस के हो 60 देखि 350 है त।
त्योभन्दा
यो भयो, यो भयो।
यो 60देखि 350 भन्दा प्रोपेलर
अगाडिको देखाइदिनु एकचोटि अगाडि।
एकैछिन रुक्नुहोस् न हो, एकैछिन रुक्नुहोस् न, यो म स्लाइड चेन्ज गरेर देखाइदिन्छु है त। हजुर
सर कप्लान भनेको भए कुन अप्सन थियो चार्टमा?
प्रोपेलर 60देखि 350को बिचमा आएपछि प्रोपेलर लगाउने।
तलको हेड हो।
फ्रान्सिस लगाउने हो होइन, तर हजुरलाई चाहिँ जस्तो कि चोइस गर भनेर भनेको छ भने चाहिँ के गर्ने भन्नुहुन्छ भने यो बिचमा सम्म चाहिँ दुइटै युज गर्न पाइयो होइन, छैन भने चाहिँ के गर्ने फ्रान्सिस युज गर्ने। कहिले के सोध्यो भने के भन्नुहुन्थ्यो
सर कप्लान भनेको भए कुन अप्सन हुन्थ्यो चार्टमा?
यसमा?
तलको
यसमा कप्लान भनेको भयो ए कस्तो त्यस्तो कुरा सोध्ने अवस्थामा चाहिँ नपुग्नु पर्थ्यो कि हजुरहरू चाहिँ। त्यही कुरा भनेन भने कि कप्लान 60 भन्दा कम, यस्तो कुरा कन्फ्युजन होइन कि। अगाडि बढौँ, अगाडि सोध्यो भने एकजनाले। ल फर्स्टको चाहिँ अप्सन नम्बर सी, सेकेन्डको चाहिँ option number B, sorry Pelton र हाम्रो के र पी। रियाक्सनमा के हो? सेम क्वेसन आयो, स्लाइड रिपिट भएको छ, स्लाइड रिपिट भएको छ है। ल अब इम्पल्स र के अरे रियाक्सन चाहिँ के को आधारमा क्लासिफाई गरेको भन्नुहुन्छ भने इनलेट एनर्जीको आधारमा option number A, direction of फ्लोको आधारमा tangential, axial, radial, mix, diagonal classify गरेको छ। अब यो त कुरा होइन, स्पिड स्पिडको आधारमा लो, मिडियम, हाई भनेर क्लासिफाई गरेको छ ल। काइनेटिक एनर्जी र प्रेसर एनर्जी दुवैसम्म के हो त्यो? रियाक्सन टर्बाइन हो। ओन्ली काइनेटिक एनर्जी के हो? इम्पल्स टर्बाइन हो। के भइरहेछ यहाँ? त होइन, ए होइन, पेल्टन के हो हाम्रो? पेल्टन के हो? टेन्जेन्सियल फ्लो टर्बाइन हो। रेडियली इन्वर्ट हुन्छ, एक्जियली लिभ गर्छ, के हो? Mix flow turbine. Example के हो? फ्रान्सिस टर्बाइन। इक्जाम्पल के हो? इक्जाममा पेल्टन, काप्लान, फ्रान्सिस दिन सक्ला, के गर्ने? फ्रान्सिस लगाउने है त। कप्लान के हो? Low head high discharge, low head high discharge, discharge head के हुन्छ? रेसिप्रोकल नेचरको हुन्छ होइन। अब अहिले के थियो? काप्लान के थियो? लो हेड थियो, देयरफोर हाई डिस्चार्ज, रेसिप्रोकल हुन्छ है त। In which type of the turbine use blade are in action भनेको इम्पल्स भने के हुन्छ भन्नुहुन्छ भने ब्लेड एक्सनमा आउँछ, अरू सबै एक्सनमा आउँदैन। तर रियाक्सन छ भने के हुन्छ? सबै कुरा चाहिँ के हुन्छ? एक्सनमा आउँछन्। Therefore option number A is right. Pelton के हो? इम्पल्स टर्बाइन हो।
सर यो अगाडिको स्लाइड देखाउनु एकचोटि।
यो अगाडि पछाडि गर्दा गर्दै दिन जस्तो लाग्यो मलाई। हजुरले इक्जाम दिनुभएको छैन र? इक्जाम दियो त त्यो इक्जाम हेर्दै बस्ने नि त, कुन बिग्रियो त्यो चिन्ह लाउने नि त। हजुरले के गर्नुहुन्छ? इक्जाम दिनु पऱ्यो सुरुमा, कुन कुन बिग्रियो मोर फोकस गर्नु पऱ्यो। सरले भनेको त्यहाँ टिप दिने, अरू सबै कुरा किन टिप राख्ने र? ल turbine install and submerge below the tailless भनेर भनेको छ। सबमर्ज हुन्छ भने त के हो? रियाक्सन टर्बाइन हो। केले सबमर्ज बनाउँछ? ड्राफ्ट ट्युबको सहायताले सबमर्ज हुन सहयोग गरिरहेको हुन्छ है त। ड्राफ्टले के गर्छ? सबमर्ज हुनलाई हेल्प गरिरहेको हुन्छ। ड्राफ्टले के गर्छ भन्नुहुन्छ भने रियाक्सन टर्बाइनले के गर्छ? डिस्चार्ज गर्छ। फ्रान्सिस र काप्लान के हो? रियाक्सन टर्बाइन हो। फ्रान्सिस र काप्लान के हो? रियाक्सन टर्बाइन हो। लेख्ने टाइम नै पाउनु भएको छैन होला है। जुन जुन हजुरले चाहिँ बिगार्नु भएको छ नि त्यो कुरा टिप्नुहोस्, अरू छोडिदिनुहोस् क्या। ल ड्राफ्ट ट्युबको पर्पोज भनेको चाहिँ हाम्रो के हो भन्नुहुन्छ भने हेड बढाउनु हो, इन्क्रिज नेट। यो प्रेसर एड भयो भने P equal to eta gamma क्युएचमा चाहिँ के गर्छ भन्नुहुन्छ भने पीको भ्यालु चाहिँ बढाउने है त। पीको भ्यालु बढाउँछ, यो भ्यालु बढाउने है त। पीको भ्यालु बढ्नु भनेको चाहिँ प्लान्ट मोर इफिसियन्ट हुनु है त, प्लान्ट मोर इफिसियन्ट हुनु है त। ड्राफ्ट ट्युबमा के हुन्छ भन्छ भने भर्टिकल साफ्ट हुन्छ। ड्राफ्टमा के हुन्छ? त्यो टर्बाइन के हुन्छ? यस्तो किसिमको सेप हुन्छ है त। देयरफोर भर्टिकल साफ्ट हुनु भयो। हजुर
सर यो ड्राफ्टिङमा त पानी फ्लो भएर टर्बाइनबाट पछि निस्किने हो नि, आफ्नो फ्लोबाट निस्किने होइन?
टर्बाइनमा युज गरिसकेको पानी के गर्ने हो? बाहिर जानको लागि चाहिँ युज हुने हो ड्राफ्ट ट्युब।
अनि सर त्यसले कसरी नेट बढायो नि?
टेल वाटर डेप्थ छ। ड्राफ्ट ट्युब युज गर्नु भएन भने चाहिँ यहाँ टर्बाइन सेट गर्नुपर्छ। ड्राफ्ट ट्युब युज गर्नु भने के हुन्छ? यहाँ प्रेसर सेट गर्नुपर्छ, यहाँ चाहिँ टर्बाइन सेट गर्न सक्नुहुन्छ। अब हजुरले यो लेभलमा प्रेसर सेट गर्न मिल्यो भने चाहिँ के हुन्छ? यो हेड थपेन र मेरो पहिला यहाँसम्मको हेड थियो, अब के गर्यो? यो हेड थप्यो, हेड बढेन र यसमा के हुन्छ? प्रेसर लेस द्यान एटमोस्फेरिक कति हो त?
1/3। 1/3 के हुन्छ? प्रेसर हुन्छ इनलेटमा, आउटलेटमा के हुन्छ? एटमोस्फेरिक हुन्छ। क्वेसन रिपिट भयो, एन्सर कति हो त? Option number A. High speed turbine, अलिक स्पिडमा हेरौँ। 10देखि 35सम्म छ, 35देखि 60सम्म छ। यो हाम्रो सिङ्गल जेट, यो हाम्रो मल्टी जेट पेल्टन टर्बाइन। टर्बाइनमा कतिवटा जेट हुन्छ? पेल्टनमा कतिवटा जेट हुन्छ? म्याक्सिमम है। म्याक्सिमम भर्टिकल साफ्ट छ भने चाहिँ 2, होरिजेन्टल छ भने 6 जेट। एउटा छ भने सिङ्गल हो, दुईवटा तिनवटा चारवटा छ भने के हो? मल्टी हो। हाई के रहेछ अब? हाई स्पिड टर्बाइन के रहेछ त? कप्लान बल्ब हो, छैन bulb, therefore Kaplan, therefore Kaplan.
Sir vertical horizontal के भनेको?
Vertical shaft र होरिजेन्टल साफ्ट भनेको कुन एक्सिसमा चाहिँ टर्बाइन रोटेट गरिरहेको छ भनेर भन्न खोजेको है त। है फ्रान्सिसमा चाहिँ नम्बर अफ ब्लेड कति हुन्छ भनेर भनेको छ। फ्रान्सिसमा 16देखि 18सम्म, सरी 16देखि 24सम्म हुन्छ। यही कुरा चाहिँ नम्बर अफ बकेट सोध्छ केमा? पेल्टनमा भने 15 plus capital D divide by 2 small d हुन्छ। Capital D divide by small डीको value चाहिँ 10देखि 15 हुन्छ, जेनरली 10देखि 12 लिने गरिन्छ। कति हुने भयो त अब? सिमिलर हुने भएन र 10 राखेपछि कति भयो? 20 भयो। देयरफोर 20को एममा हुन्छ ध्यान है त। The turbine suitable for head up to 15 meter with no load variation is called propeller turbine. Option number B, option number B. Speed Kaplan कति हो? 3000देखि 300देखि 1000सम्म। हाइएस्ट इफिसियन्सी के को हुन्छ भन्नुहुन्छ भने Kaplan highest maximum 93%, least पेल्टनको 90%। एकदम धेरै इफिसियन्ट कुरा हो है। मोस्ट इफिसियन्ट पेल्टन टर्बाइनको म्याक्सिमम इफिसियन्सी चाहिँ 90% हुन्छ। त्यो भनेको चाहिँ टर्बाइनमा चाहिँ लिस्ट हो, त्यो भनेको चाहिँ टर्बाइनमा चाहिँ लिस्ट हो। मोस्ट इफिसियन्ट काप्लान टर्बाइनको चाहिँ म्याक्सिमम इफिसियन्सी भनेको चाहिँ 93% छ। त्यो भनेको चाहिँ के हो? एज होलमा म्याक्सिमम हो। अरूको कति हुन्छ? 91 र 92% हुन्छ है त। ड्राफ्ट ट्युबको इफिसियन्सीको फर्मुला हेर्ने भने ND is equals to V1 square divide by 2g minus V2 square divide by 2g minus HF divide by V1 square divide by 2g। यसमा भेलोसिटी बाहेक अरू कुनै पनि टर्म छैन, देयरफोर अप्सन नम्बर सी। सबै किसिमका क्यारेक्टरिस्टिक कर्भहरू चाहिँ के को बेसिसमा गराइएको हुन्छ? युनिट स्पिडको टर्म्समा चाहिँ ड्र गरिएका हुन्छन्। Therefore option number B is right. D by डीको ratio चाहिँ 10देखि 12 हुन्छ। नम्बर अफ बकेट पेल्टन कति हुन्छ भन्नुहुन्छ भने कति हुनु पर्छ अब? यो सेम कुरा हो है त, 15 प्लस डी बाई डी। यो डी बाई डीलाई चाहिँ हामी जेड रेसियो भन्छ है त। D by D is equals to M, यसलाई चाहिँ हामी जेड रेसियो भन्न पनि भन्ने गर्छौँ है त।
सर यसको एन्सर डी हुँदैन र?
सही त, ओके डी हुन्छ है त।
डी हुन्छ।
ल thank you है त, डी हुन्छ है त। 15 plus capital D divide by 2d। ल चाँडो गरौँ तर नबिगारौँ है त, फेरि चाँडो गर्दै गर्दा यहाँ बिग्रिनु भएन फर्मुला चाहिँ। ल the width of the bucket of Pelton wheel is generally dot dot times the diameter of the jet भन्नु भनेको छ। कति हो त बकेटको कति हो? Bucket 3 to 4 up to 5 भनेर 3D to 4D हो है। तर यदि यो अप्सनमा छैन भने के गर्ने? 5 लगाउने, बुझ्नुभयो है।
5।
3D to 4D हो, अप्सनमा यो छैन भने के गर्ने? 5 लगाउने। The hydraulic efficiency of Pelton turbine is maximum when wheel velocity, wheel velocity भनेको चाहिँ रनरको भेलोसिटी भन्न खोजेको। यसरी स्ट्राइक गरिरहेको छ जेटले, जेटले स्ट्राइक गरेको भेलोसिटीले के गर्यो? यसलाई इभन हाफ भेलोसिटीमा रोटेट गर्न सक्यो भने चाहिँ के हुन्छ? म्याक्सिमम इफिसियन्सी आउने गर्दछ। जेटको भेलोसिटी के गर्यो? यसलाई यसको भेलोसिटीको कम्पेयरमा चाहिँ हाफ भेलोसिटी रोटेट गर्न सक्यो भने के हुन्छ? म्याक्सिमम इफिसियन्सी आउने गर्दछ। Therefore option number A is right. Value कति हुन्छ भन्न सोध्छ भने 1 plus K cos phi, phi भनेको ब्लेड एङ्गल हो, divide by 2। Option number C.
C.
The ratio of blade velocity to jet ratio is call भन्न भनेको छ। त्यो भनेको के हो भन्न भन्नुहुन्छ भने स्पिड रेसियो हो है त। ब्लेडको भेलोसिटी र जेटको भेलोसिटी भनेको के हो? हाम्रो Speed ratio, option number C. Same कुरा हो।
अलिक फास्ट भयो सर, पछाडि देखाइदिनुहोस्।
हजुर फास्ट भएको छैन।
अलिक फास्ट पछाडि देखाइदिनु।
ए हो
19को किन सर?
90को स्पिड रेसियो
सी हो, सी।
सी हो। The ratio of width of the wheel to diameter of the Francis turbine is कति त? 0.1देखि 0.4। किन झुक्याउनु भएको? त्यही त 0.1देखि 0.4 हुन्छ है त। केसमा? फ्रान्सिस टर्बाइनमा। हाम्रो कति हो? 3देखि डायमिटरको होइन है, 3देखि 4 चाहिँ हाम्रो के हो? फ्रान्सिसको हो डेप्थसँग। अब हाम्रो यदि स्पिड रेसियो हेर्ने हो भने चाहिँ हाम्रो फ्रान्सिसको चाहिँ 0.6देखि चाहिँ 0.9सम्म हुन्छ होइन। पेल्टनको के हुन्छ? 0.43देखि लिएर 0.48को रेन्जमा हुने गर्दछ। स्पेसिफिक स्पिडको फर्मुला हुन्छ NS is equals to N root over P divide by एचको power 5/4। यो भनेको हो टर्बाइनको लागि हो, जहाँ पी केमा हुन्छ भन्नुहुन्छ भने हर्स पावरमा हुन्छ। त्यही कुरा NS is equals to N root over Q divide by एचको power 3/4 हुन्छ केमा? पम्पमा।
के फास्ट हुनुभयो?
हजुर
धेरै फास्ट हो सर।
ओके ल स्लो गरौँ नि त।
स्लाइड अगाडि 0.2 हुन्छ।
हजुर यो सकेर गरौँ है त, कहाँ आउनु भने साह्रो है त। अब यसमा के छ? बोल्न दिनु न मलाई है। स्पिड, पावर, हेड तिनवटामा के छ? डिपेन्डेन्ट छ। Therefore option number D is right. अब in hydro power plant Pelton व्हीलको rated head दिएको छ, पावर प्रोडक्सन दिएको छ, नेट हेड दिएको छ है, सोधेको छ नम्बर अफ जेट। यदि क्वेसनमा चाहिँ नम्बर अफ जेट सोध्छ भने, नम्बर अफ जेट सोध्छ भने total flow divide by flow through a jet, flow through a jet गर्ने हैन। तर नम्बर अफ टर्बाइन सोधेको छ भने, टोटल power divided by power by a turbine गर्ने। यो फर्मुलाबाट आएको पावर भनेको पावर बाई वान टर्बाइन हो। यो फर्मुलाबाट आएको पावर भनेको चाहिँ power by a one turbine हो भने P equal to eta gamma Q एचबाट आएको पावर भनेको चाहिँ टोटल पावर हो, टोटल पावर हो। ल अब हामीले के निकाल्नु पर्ने छ? टोटल फ्लो निकाल्नु पर्ने छ। टोटल फ्लोको लागि के दिएको छ? पावर दिएको छ। Therefore P is equals to eta gamma QH. P कति दिएको छ भन्नुहुन्छ भने 6 मेगावाट दिएको छ। 6 मेगावाट भनेको 6000 किलोवाट। इफिसियन्सी दिएको छ हामीलाई 90%, 9.81। क्यू निकाल्नु पर्नेछ। हाइट कति दिएको छ? 300 मिटर। यहाँबाट कति आयो? क्यू आयो। क्यू भनेको क्यू टोटल हो, समथिङ भ्यालु आयो हैन। अब क्यू जेड निकाल्नु पर्यो। Q J is equals to A J times V J भन्ने हुन्छ। Area of the jet time velocity of jet. Area of जेटको formula के हुन्छ? Pi D square divided 4। यसमा मैले डी, म चाहिँ जे युज गरेन। डी भनेको जहिले पनि के हुन्छ? Diameter of jet. Capital D भनेको के हुन्छ? Diameter of the runner. V भनेको के हुन्छ? CV root over 2GH। यदि के इक्जाममा के सोधेको छ भन्नुहुन्छ भने पेल्टन टर्बाइनको भेलोसिटी कति हुन्छ भनेर सोधेको छ भने CV root over 2GH हुन्छ। तर यदि थ्योरिटिकल सोध्छ भने सिभीको भ्यालु 1 हुन्छ, therefore root over 2GH हुन्छ। Therefore root over 2GH theoretical हो, CV root over 2GH भनेको के हो? प्र्याक्टिकल हो। मलाई भ्यालु भन्नुहोस् अब।
2.27 Q tube equal to.
2.27 meter cube per second. यो भ्यालु आउँछ होला सम अफ the 3 आउनुको लागि 0.4 भ्यालु 0.4को रेन्जमा आउँछ होला है त। एन्सर कति आउँछ? सरी छैन, 4को रेन्जमा आउँदैन त्यो। एन्सर 3 हुन्छ भने 6 या 7को रेन्जमा आउँछ होला है त। भ्यालु पुग्नु, सबै भ्यालु पुग्नु है त। 6 7 8को रेन्जमा आउँछ होला। या त 8 आउँछ, 0.8 समथिङ आउँछ। कति आउँछ भन्नुहोस् मलाई। डी स्मल डी भनेको कति दिएको छ भन्नुहुन्छ भने small d is equals to दिएको छ हजुरलाई 0.1,
0.1।
0.1 अफ हो सरी है त। अब यसमा अझै के छ, धेरै लेन्थ रहेछ, म त्यो पनि गरिदिन्छु है त। फर्मुला चाहिँ आफै गर्नु है त। फाइ दिएको रहेछ। फाइ दिन्छ भने के गर्ने भन्नुहुन्छ भने फाइ is equals to रनरको velocity V bar divide by theoretical velocity of jet is equals to pi dN divide by 60। यसको के हुन्छ? रुट ओभर 2GH। यसबाट क्यापिटल डी आउँछ। क्यापिटल डी आइसक्यो भने चाहिँ के गर्ने? स्मल डी निकाल्न के गर्ने? 0.1 अफ डी गर्ने। किन? भ्यालु दिएको छ। सबै सल्भ गर्नु है त।
यो सोधेको हो कि सर प्र्याक्टिसको लागि?
होइन, प्र्याक्टिस लागि है यो इक्जाम सोध्दैन है त। ल घर गएर प्र्याक्टिस गर्नु होला है, स्क्रिनसट गर्नुहोस्, केही समस्या आयो भने मलाई भन्नु होला, म सल्भ गरेर पठाइदिन्छु। ल म टाइम धेरै लिएन है त्यसलाई। अगाडि के सोध्दै हुनुहुन्थ्यो?
सर, यसको एन्सर।
यसको एन्सर भन्नुभयो, यसको ए, यसको सी, ए एन्ड सी। हजुर यसको एन्सर सी, सी सी, ल सी, एन्सर सी आउँछ है।
सबै गरेर न।
मेथड जान्ने हो कि अप्सन जान्ने होइन नि त? अप्सन जान्ने के गर्नुहुन्छ र? अप्सन त अझ इक्जाम देखाइहाल्छ नि होइन र?
भनेको के गर्ने? अब यसमा चाहिँ N is equals to 120 F divide by NP is equals to 120 F divide by N हुन्छ। जहिले पनि फ्रिक्वेन्सी भनेको 50 हर्ज नै हुने हो है। नम्बर अफ यान भनेको स्पेसिफिक स्पिड हो 461.54, भ्यालु आउँछ 12.9, देयरफोर 14 एन्सर। 13 किन हुँदैन भन्नुहुन्छ भने always in pair, always in pair. मैले एउटा म्याग्नेटको चाहिँ नर्थ पोल र साउथ पोललाई छुट्याउन सक्दैन। अब हजुरले सक्नुहुन्छ छुट्याउनु होला, तर के हुन्छ लेस इफिसियन्ट हुन्छ है त। तर के हुन्छ भाइब्रेसन रिजोनेन्स फ्रिक्सनको कारणले गर्दा के हुन्छ लेस इफिसियन्ट हुन्छ, त्यो युज गरिन। नम्बर अफ जेट सोधेको छ, NJ is equals to QT divide by QJ। QT दिएको छ 3.672, QJ दिएको छ 1.818 हो। यस्तो सोध्ने हो, अघि भन्दा यस्तो सोध्ने हो। एन्सर कति आयो त? 18 दुना 36, 2 पोइन्ट समथिङ आउँछ, 2.0 कति आउँछ हो? सुन्नुहोस् त, हो र 2.0 समथिङ आउँछ हो। ल नजिक हुने है। भनेको चाहिँ मैले अस्ति पनि भनेको थिएँ, हामीले बढाएर लिने चाहिँ तर नेग्लिजिबली माथि छ भने चाहिँ के गर्ने, थोरै घटाउने। किन भन्नुहुन्छ भने अन्य क्रिमिकल पर्न जान्छ भयो है। सिमिलर क्वेसन हो। एन जे सोधेको छ, NJ equal QT divide by QJ। QT दिएको छ हामीलाई 3, क्युजेमा चाहिँ ए र के दिएको छ भन्नुहुन्छ भने भी दिएको छ, ए र भी दिएको छ 0.02 भनेको छ, एरिया छ, भेलोसिटी छ 75 छ, 7 दुना 14, भ्यालु कति आउँछ? कति आउँछ? 2.2 नै आउँछ। ल यस्तो क्वेसन आउँछ, त्यस्तो गाह्रो क्वेसन आउँदैन क्या, लेन्थी क्वेसन नै हुँदैन, एक दुईवटा स्टेपमा आइहाल्छ। P is equals to eta gamma Q H भनेको चाहिँ टर्बाइनको लागि हो, प्र्याक्टिसलाई दिएको अगाडि क्वेसन है, अगाडिको प्र्याक्टिसको लागि हो। हामीलाई के सोधेको छ? पम्पको सोधेको छ, के सोधेको छ? पावर पनि दिएको छ। 16 kilowatt is equals to 10,000 times 10, एकछिन है त, 16 times 1000 is equals to 1000 times 10 times Q दिएको छ 0.04, अनि त्यसै गरी एच दिएको छ हजुरलाई एच 25। मैले के गरेँ भन्छ डेन्सिटी गरेर राखेको कारणले गर्दा के हुन्छ 16,000 लिन्छु, भ्यालु कति आउँछ त एफिसियन्सी? फर्मुला सेम नै हो। गामा is equals to के हुन्छ? रोजी हुन्छ है। अब यसमा त जीको के दियो? 10 दियो, मैले 10 लिनु पऱ्यो नि त होइन र, 0.65। कसैलाई के कन्फ्युजन छ? ल अगाडि बढेँ त म,
0.65.
ओके ल अगाडि बढेँ म। दुईवटा व्हिल छ भने के छ भन्नुहुन्छ भने सेम स्पिड छ भन्छ चाहिँ NS 1 is equals to NS 2 छ होइन। एनएस 1 के हो भन्नुहुन्छ भने N root over P divide by H हो, यो 1 is equals to N root over P divide by H 2। यसमा अर्को कुरा के पनि दिएको छ भन्नुहुन्छ भने हेड पनि सेम छ भन्न भनेको छ। देयरफोर के हुने भयो? N root over P 1 is equals to N root over P 2। हुनलाई चाहिँ पी भनेको चाहिँ हर्स पावरमा हो, दुवै के छ भन्नुहुन्छ भने यो चाहिँ रेसियो भएको कारणले गर्दाखेरि हर्स पावरमा चेन्ज नगर्दा नि हुन्छ। हजुरलाई चेन्ज गर्न मन लाग्छ भने चेन्ज गर्न पनि पाउनुभयो। 1000 टाइम्स रुट ओभर 400 is equals to N 2 root over 100। Answer कति आउँछ त? N 2 is equals to 2000 RPM हो,
2000.
हो आएको हो कि होइन?
Sir, N root P by H power 5/4 हो कि?
हो त्यो चाहिँ हो है, 5/4 नै हो। ल भयो है। What is the number of bucket in the runner of Pelton wheel if Z ratio is 12 भनेर भनेको छ। ND is equals to 15 plus capital D divide by 2 small d, यो क्यापिटल बाई स्मल डी भनेको जेड रेसियो, देयरफोर 15 प्लस 12 डिभाइड बाई 2, 15 plus 6, sorry यो कति दिएको छ 2,
17.
17 डे हजुर। M is equals to capital D divide by small d। यो हजुरले मैले क्यापिटल मैले भ्यालु राखेर पुट गर्ने होइन क्या, त्यहाँ जति त्यो पुट गर्नु पऱ्यो नि त, ठिक छ है। भयो अगाडि बढाउँ। 23 रिमेनिङ। ल 23 क्वेसन बाँकी छ है त। नम्बर अफ टर्बाइन सोधेको छ, नम्बर अफ टर्बाइन सोध्छ भने के गर्ने? पिटी भनेको के हो? इटा गामा क्युएच हो। हजुर यसको भएको छ एकछिन है त। गामा भनेको छ 9.81 छ, क्यु कति दिएको छ 300। योबाट के आयो? टोटल आउँछ, केमा आउँछ? किलोवाटमा आउँछ। त्यसै गरी NS is equals to N root over P divide by एचको power 5/4 गर्ने। एनएस भनेको दिएको छ हजुरलाई 5550 root over P divide by H भनेको दिएको छ हजुरलाई कति भन्नुहुन्छ भने 5, 5को power 5/4। Therefore P1 is equals to dot dot horse power. Same युनिटमा लानुहोस्, कम्पेयर गर्नुहोस्, एन्सर निकाल्नुहोस्। सेम युनिटमा लानुहोस्, कम्पेयर गर्नुहोस्, एन्सर निकाल्नुहोस्। मलाई भ्यालु भन्नुहोस् अब।
यसको 12066।
12066 point something यसको भन्नुहोस् मलाई, हर्स पावर भन्नुहोस् है मलाई। निकाल्न सक्नु भएन? हर्स पावर भन्नु होला सर।
त्यो कति हो पिटी? सर, त्यो गामाको भ्यालु चाहिँ बेला जस्तै रो दिएको बेला छुट्टै राख्ने कि
रो के अरे gamma equal to sorry unit weight भनेको चाहिँ गामा सिग्मा जी हो, सरी रोजी रोजी हो, रोजी हो।
डेन्सिटी?
यसो डेन्सिटी दिएको भन्ने होइन, होइन। अब डेन्सिटी र जीको दिएको त्यो भन्ने हो। म चाहिँ थाउजन्ड हटाउन सक्थेँ होइन, नहटाएर गरेको।
अघिल्लो क्वेसनमा दिएको थियो सर त्यो।
सर लुज गरेको थियो सर।
एन्सर भन्नुहोस्।
माथिको 5890.16।
सेम युनिटमा लानु होला। 1 horse power is equals to 0.746 kilowatt हुन्छ। चेन्ज गर्नु होला, तलमाथि गर्नुहोस्, एन्सर निकाल्नुहोस् है त। जहिले पनि यो पेल्टनको छ भने थ्योरिटिकल हो root over 2 GH, practical हो हाम्रो CV root over 2 GH। मलाई भ्यालु मात्रै भन्नुहोस् सेम युनिटमा।
2.89, 2.89।
हजुर
2.04।
जति आउँछ एन्सर के हुन्छ? 3 हुन्छ। मैले यो डिभाइड गर्ने भने होइन, मैले है सेम युनिटमा लानुहोस्, सेम युनिटमा।
एटिनमा पावरमा लगेर गयो।
ल ठिक छ, जे गर्नुहोस् ठिकै छ होइन। अब एन्सर चाहिँ के हुन्छ? CV root over 2 GH हुन्छ होइन र। भयो है। अगाडि बढौँ म। 19 क्वेसन रिमेनिङ।
सर, 101 र 102 छुटेछ।
ओके ल ठिक छ, त्यसो भए त धेरै बाँकी भयो त के अरे यसमा। ल हेरौँ है त। स्पेसिफिक स्पिड पत्ता लगाउन सोधेको छ। NS is equals to N root over P divide by एचको power 5/4 हुन्छ। एन हजुरलाई दिएको छ 6000, पी दिएको छ हजुरलाई कति भन्नुहुन्छ भने 5 मेगावाट, एउटाको हुन्छ हजुरको 5 megawatt divide by 2 is equals to 2.5 megawatt. 2.5 megawatt भनेको चाहिँ 2500 किलोवाट हो। यसलाई हर्स पावरमा चेन्ज गर्नको लागि चाहिँ 2500 डिभाइड बाई 0.746 हर्स पावरमा गयो। 2500 डिभाइड बाई 0.746 हर्स पावरमा लग्यो मैले। याच दिएको छ 20, 20को पावर 5/4, एन्सर आउँछ 8212.3 RPM। What is the diameter of the runner? Phi is equals to V bar divide by VI। V bar भनेको पाई डिएन डिभाइड बाई 60 हो भने भी बार भिए भनेको चाहिँ 2GH हो। भ्यालु पुट गरिदिनुहोस्। फाइको भ्यालु दिएको छ 0.678 is equals to pi times D सोधेको छ हजुरलाई। यान दिएको छ हजुरलाई कति भन्नुहुन्छ भने 500 divide by 60 times root over 2 times 9.81। Height दिएको छ हजुरलाई कति 150। भ्यालु राख्नुहोस्, एन्सर आउँछ कति 1.2 कि 1.3, 1.2 कि 1.3, डी कति आउँछ 1.2 कि 1.3,
1.4 आयो।
1.4 आउँछ हो। जति आउँछ त्यो लिनुहोस् है।
1.4 आयो सर।
ल 1.4 लिनुहोस् है। ल अगाडि बढाउँ, भयो अगाडि बढेँ त म। स्क्रिनसट अनलाइनको स्क्रिनसट गर्नुहोस् न, बढेँ त म अगाडि। के दियो भन्नुहुन्छ भने हेड दिएको छ, अब एनएस निकाल्नु पर्यो। NS is equals to N root over P divide by एचको power 5/4 हुने भयो। एन दिएको छ हजुरलाई कति भन्नुहुन्छ भने 500 आरपिएम दिएको छ। पी दिएको छ हजुरलाई कति भन्नुहुन्छ भने 10,000 किलोवाट लगेको छ। यसलाई हर्स पावर कति 0.746 डिभाइड गर्नु पर्यो। डिभाइड बाई एच भनेको 81को पावर 5/4 कति आउँछ 25 पोइन्ट हो। मलाई थाहा छैन हो के हुन्छ कि र हजुर।
यहाँ त ट्रान्सफर आएको सर।
नै एन्सर मैले भन्नु खोजेको चाहिँ भ्यालु कति आउनुहोस् मलाई।
सर, यसको पावर कति कति मिल्छ?
5 81को पावर 5/4
38 आयो सर।
38 30 आएको हो।
38।
238.2।
ओके ल ठिक छ। 238 छ भने के होला त अब? यसको कति हो 10देखि 35 र 35देखि 60, 80देखि 400, कति हो यो 300देखि 1000, 1000देखि 1200। नम्बर प्रश्न सोधेको छ। NS is equals to N root P divide by एचको power 5/4 गर्नु होला। यसबाट पी आउँछ। एनएस दिएको छ हजुरलाई कति भन्नुहुन्छ भने 600, Is equals to 230 root over P निकाल्नु पर्नेछ। याच दिएको छ हजुरलाई कति भन्नुहुन्छ भने 20 को पावर 5/4। देयरफोर P1 आउँछ हर्स पावरमा। नम्बर अफ टर्बाइन सोधेको छ। Number of turbine equal to total power divide by power by one turbine. Total दिएको छ हजुरलाई कति भन्नुहुन्छ भने 20,000 हर्स पावर। चेन्ज गर्नु परेन। कति आउँछ यसबाट? कति यसबाट?
12,173.6।
12,100 समथिङ आउँछ। एन्सर 1 पोइन्ट समथिङ आयो, कति भयो? 2 भयो। अब इक्जाममा सेम क्वेसनमा के गरेको छ भन्नुहुन्छ भने 20,000 नदिएर चाहिँ 2,000 दिएको छ। 2,000 दिएपछि के गर्ने? अब 2,000 दियो टोटल पावर, अब के गर्ने त? 1 लिने है त। 0 पोइन्ट समथिङ आउँछ। अब त्यो चाहिँ हुनलाई टाइपिङ मिस्टेक होला उनलाई चाहिँ होइन, तर हामीले टाइपिङ मिस्टेक हो भनेर कसरी भन्ने हो र होइन, त्यही भएर 1 लिनु है त। उनलाई चाहिँ यो हुनुपर्ने हो, तर त्यहाँ के दिएको थियो भन्नुहुन्छ भने 2000 दिएको थियो है त। अगाडि बढौँ म।
बढाउँछ बढाउँछ।
ओके ल, एनएस is equals to, हजुर
कति कति नम्बरसम्म जान्छ होला?
हामी सक्छौँ आज है।
भोलि बिहान 10 मिनट अघि नै क्लास राख्नु सर।
मेरो क्लास छ नि त, मेरो क्लास छ नि त, हजुरको पो यही क्लास हो त, मेरो त अरू क्लास पनि छ नि त होइन र। 10 मिनट राख्नु न,
सर, यसको त 25 आउँछ सर।
म त्यही त भनेर के हो के हो त ए भनेर।
अप्सन बी आएन सर, अप्सन बी होइन त?
हजुर 25 आउँछ भने त अप्सन ए होला नि त, 10 देखि 25 भनेको छ।
ए ओके सर।
कहाँ गएको छु त्योमा? ल, the place for cavitation is most likely to occur in hydraulic turbine भनेको छ। कहाँ हो त भन्नुहुन्छ भने हाम्रो ड्राफ्ट ट्युबको इनलेटमा है त। ड्राफ्ट ट्युबको इनलेटमा के हुन्छ? सक्सन प्रेसर हुन्छ, सक्सन प्रेसर अथवा भन्दै गर्दाखेरि चाहिँ लेस द्यान एटमोस्फेरिक हुन्छ। त्यो कारणले गर्दाखेरि के हुन्छ भन्नुहुन्छ भने ड्राफ्ट ट्युबमा के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो क्याभिटेसन हुने चान्स हुन्छ। Therefore option number D. Use of draft tube in a reaction turbine helps to भनेर भनेको हुन्छ। केमा हेल्प गर्छ भन्नुहुन्छ भने इफिसियन्सी बढाउनको लागि कसरी? सक्सन प्रेसर दिएर। त्यो भनेको चाहिँ कन्भर्ट के काइनेटिक इनर्जीलाई केमा चेन्ज गरिदिन्छ भन्नुहुन्छ भने प्रेसर इनर्जीमा चेन्ज गरिदिन्छ। त्यसरी हामीले के हुन्छ भन्नुहुन्छ भने हाम्रो ड्राफ्ट ट्युबले चाहिँ इफिसियन्सी बढाउनलाई सहयोग गरिराखेको हुन्छ। त्यसै गरी अर्को क्वेसन छ, draft tube are not use भनेर भनेको छ। इम्पल्समा युज गर्दैन, इक्जाम्पल के हो? Pelton turbine. इम्पल्समा युज गर्दैन, इक्जाम्पल के हो? Pelton turbine. Which of the following best describe the hydraulic efficiency of turbine भनेको छ। हाइड्रोलिक इफिसियन्सी डिस्क्राइब गर्ने भनेको चाहिँ के हो भन्नुहुन्छ भने fluid power transfer to the runner divide by power available at the inlet to the turbine हो। Therefore option number 4 is right, option number D is right. The pressure at the inlet or outlet of draft tube should not be भनेर भनेको हुन्छ। यो भनेको चाहिँ एटमोस्फियरिक प्रेसरको 1/3 भन्दा चाहिँ कम हुनु हुँदैन, 1/3 भन्दा कम हुनु हुँदैन। त्योभन्दा कम भयो भने चाहिँ क्याभिटेसनमा के हुन्छ, एकदम धेरै इफेक्ट गर्छ र के हुन्छ भन्नुहुन्छ भने टर्बाइन चलाउनै नमिल्ने हुनसक्छ। त्यो कारणले गर्दाखेरि 1/3 भन्दा चाहिँ कम हुन पाइएन। Which parameter govern the efficiency of hydraulic plant भनेर भनेको छ। Water flow, net head, efficient turbine design, option number D is right भनेको चाहिँ सबै हो है त। What is the use of governor भनेर भनेको छ। गभर्नरको काम भनेको चाहिँ मोसन मुभमेन्ट है, मुभमेन्ट अफ स्पेयर भल्भ हो, स्पेयर भल्भ हो। स्पेयर भल्भ चाहिँ कहाँ हुन्छ भनेर भन्नुहुन्छ भने नोजलमा दिएको हुन्छ, हाम्रो पेनिस्टकको नोजलमा दिएको हुन्छ, जसले के गर्छ भन्नुहुन्छ भने हाम्रो टर्बाइनमा चाहिँ कति फ्लो गराउने भन्ने कुरा चाहिँ रेगुलेट गरिरहेको हुन्छ। Therefore option number C is right, option number C है त। Control flow of the water of working fluid है त। If the discharge of the pump is 0.06, यसमा चाहिँ के गर्नु होला भन्नुहुन्छ भने एउटा ली इक्वेसन भन्ने छ। ली इक्वेसन त्यसले के भन्छ भन्नुहुन्छ भने economical diameter of pump is equals to 0.97 to 1.22 root over D भनेर भन्छ। यो युज गर्नु होला। Therefore economical diameter 1.22 root over, sorry root over त क्यू हो, root over Q. Therefore 1.22 root over 0.16। Lee equation हेर है, एन्सर कति आउँछ? 0.488। हजुर यो रेन्ज हो उनलाई चाहिँ होइन 0.97 देखि लिएर 1.22 मा चाहिँ रेन्ज गरेको छ। कसले दिएको यो? लीले दिएको इक्वेसन हो। म्याक्सिमम भ्यालु लाग्दै गर्दा के आयो? यसको मिनिमम भ्यालु आयो, यसको बिचमा पर्छ भनेर भन्नु खोजेको है त। तर यही भ्यालु युज गर्नु हजुरले है, यही युज गर्नु होला। अगाडि बढौँ है। Centrifugal pump is reverse of भनेर भनेको हुन्छ। सेन्ट्रिफ्युगल पम्पको रिभर्स भनेको चाहिँ हाम्रो फ्रान्सिस टर्बाइन हो। फ्रान्सिस टर्बाइन के हो? Inward radial flow reaction turbine हो। यो भनेको के हो? फ्रान्सिसको है। इक्जाम्पलमा चाहिँ के भनेको छ? फ्रान्सिस नै दिएको छ, फ्रान्सिस लिनु होला है। फ्रान्सिस भनेको के हो? रेडियल इनवार्ड हो। तर के हुन्छ? सेन्ट्रिफ्युगल पम्प के हुन्छ? रेडियली ट्याक्क के हुन्छ? आउटवार्ड जाने गर्दछ है त। Therefore option number C is right, option number C is right. कति नम्बर पुग्यो हामी? 117 है त, 5वटा छ है त। The reversible turbine and pump are suitable for भन्नु भनेको हुन्छ। अब दुवै दिएको छ, देयरफोर पम्प लिने है त। अब रिभर्सिबल टर्बाइन मात्रै भनेको थियो भने पनि हामीले पम्प नै लिने थियौँ, तर फर्दर पम्प पनि एड गरेको छ, त्यसपछि के भयो? पम्प नै भयो, टाइडल हुने कुरा भयो। अरू केसमा चाहिँ टाइडल र पम्प दुवै हुन सक्थ्यो, अहिले के हुन्छ? ओन्ली पम्प। कसैले के सोध्न खोज्नुहुन्छ?
छैन सर।
ओके राइट छ।
The power of the centrifugal pump is proportional to भन्न भनेको छ होइन। यो भनेको चाहिँ के छ भन्नुहुन्छ भने क्वेसन चाहिँ यो हुनुपर्ने हो। For small variation in head power of the centrifugal force is directly proportional to भनेको छ। यो भनेको कति हो भन्नुहुन्छ भने हाम्रो डी, हजुर डीको पावर 3 है त, डीको पावर 3। सेम हो, सेम नै हो, क्वेसन सेम नै हो। यसरी दिनुपर्ने थियो होइन, किनभने चाहिँ पछाडि छुट्टै भएर हुन्छ क्या, एन क्युब डीको पावर 5 हो उसलाई चाहिँ होइन, तर स्मल भेरिएसन छ भने चाहिँ डीको पावर 3 हो क्या। क्वेसन चाहिँ एक्चुअली यो हुनुपर्छ है त।
क्वेसनमा डीको पावर 5 दियो भने
डीको पावर 5 दिँदैन, दियो भने चाहिँ त्यो कुरा स्मल भेरिएसन कुरा लेखेको छ नि, त्यो कुरा दिएको हुँदैन है त। दुईवटा टर्म दिएको हुन्छ क्या, डी र एन दुवै दिएको हुन्छ, डी र एन दुवै दिएको हुन्छ, एन क्युब डीको पावर 5 दिएको हुन्छ है त, एन र डी दुवै दिएको हुन्छ। Which is use to protect turbine and runner from damage भन्दा भनेको हुन्छ। एन्सर के हो त? सर्चार्ज हो, के अरे हाम्रो पावर हाउस है त। सर्ज ट्याङ्कले चाहिँ प्रिभेन्ट गर्छ पेनस्टोकलाई है, यसले के गर्छ भन्नुहुन्छ भने हाम्रो टर्बाइन जेनेरेटर सबैलाई गर्ने काम गर्छ, पावर हाउसले गर्छ है त। Second last question, sub surface power house is suitable भन्नु भनेको छ। सब सर्फेस जमिनमा मुनि लगेर गर्ने हो होइन, स्पेस रिस्ट्रिक्सन छ भने हाम्रो के छ भन्नुहुन्छ भने गर्जहरू न्यारो छ भने फ्रिक्वेन्टली अर्थ टेररहरू आउँछ भने त्यस्तो केसमा के गर्ने भन्नुहुन्छ भने सब सर्फेस पावर हाउस युज गर्ने। जमिनमा मुनि छ भने के हुन्छ, मोस्ट सुइटेबल भयो। Therefore answer is option number D. Surface power house is suitable भन्नु भनेको छ। अघि दिएका अप्सनहरू सेम नै छ, अर्को अप्सन के छ?